एउटा भारत र नेपाल बीचको समस्या, नेपालले भारतको सीमा गर्यो भन्ने विषयलाई त्यसलाई अतिरञ्जित गर्न जरुरी नै छैन। उहाँले होइन, यो विषयहरू बेला बेला होइन।
कहिले नसुनिएको विषय सुन्नु योभन्दा अगाडि भारतले नेपालको भूमि मिचेको भन्ने सुनिन्थ्यो, यो पटक चाहिँ अर्कै खालको जवाफ नेपालले भारतको भूमि
तपाईँलाई म जवाफ दिइहाल्छु। होइन, तपाईँले नसुन्नु भएको, तपाईँले नसुन्नु भएको विषयमा मैले जवाफ दिनुपर्छ भन्ने त रहेन।
यस्ता खालका गैर जिम्मेवार अभिव्यक्ति दिए बापत के गर्नुपर्छ उहाँले सोच्नुपर्छ।
नेपालले भारतले मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा जुन तपाईँहरूले पनि सुन्नुभयो, सारा नेपालीले नै सुन्नुभयो। त्यसकारणले प्रधानमन्त्रीले सरासर आज संसदको रोस्टम जस्तो ठाउँबाट देशको कार्यकारी प्रमुखले नेपालले फलानु देशको भूमि मिचेको रहेछ मैले थाहा पाएँ भनेर बोल्नुभयो, जुन कुरा सरासर गलत हो।
सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले तपाईँको उत्तर दिँदै गर्दाखेरि तथ्यमा आधारित भएर, सत्यताको आधारमा भएर, किनभने हाम्रो सार्वभौमिकता मुलुकको विषयको कुरा गरिरहेको छौँ, हाम्रो सोभरेन्टीको कुरा छ।
चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ हामीले पनि अर्को मिचिएका छौँ भन्छ व्यक्ति, यस्तो भइदिनु भएको छ।
केही त्यस्तो गडबड सामान्य कुरा हो, ठुलो कुरा होइन।
विद्यार्थीहरू झगडा भयो, कुर्सी हानाहान,
विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै, जहाँ पनि, चाहे स्कुलको होस्, चाहे कलेजको होस्, चाहे संसदको विद्यार्थीहरू हुन्, जहाँ पनि।
एकतर्फी लेखेर टुङ्ग्याउन पाइन्छ, पर्यो, उसलाई सोध्नु पर्यो, तपाईँले मानवाधिकार उल्लङ्घन गरे हो कि होइन, फल्ना ठाउँमा यो गरे हो कि होइन, यो थियो कि थिएन, के भएको नसोधिकन सिफारिस गर्न मिल्छ।
बयान लिनु पर्ला,
यति गम्भीर कुरा बोल्नु भएको छ, त्यो कुरा चाहिँ राम्रो होइन। त्यसैले हामीले भन्यो प्रधानमन्त्री त तयारी साथ आउनु पर्थ्यो नि, संसदमा बोल्ने कुरा त राम्रो हो उहाँको लागि।
गणेश पराजुलीलाई किन कुट्न जान लाग्नु भएको हो?
कुट्न गएको होइन, कुट्न गएको होइन, तपाईँहरूले देखिरहनु भयो लामो समयदेखि जबरजस्ती संसदीय प्रक्रियालाई अगाडि बढाउने काम भइरहेको थियो।
रोस्टममै जानुभयो नि त।
सभामुखज्यूले हामी रोक्न आह्वान गरिरहेको थियौँ, झन् एक डेढ घन्टा भइसकेको थियो। यसरी जबरजस्ती गरिसकेपछि यो रोकिनुपर्छ भनेर त्यो प्रक्रियालाई अवरोध गर्ने मात्रै कोसिस गरेर कसैलाई कुट्न त्यस्तो काम के गर्ने
हामै फाल्नु भएको थियो माथि मर्यादा पालकहरूले हम्मे हम्मे तरिकाले बचाउनु
होइन। हामीले त्यो माइक चाहिँ रोक्न खोजेको हो, माइक बन्द गर्न खोजेको हो।
प्रस्तुत गर्नु भनेको बडो गम्भीर र निन्दनीय कुरा हो।
अब तपाईँहरू कसरी विरोध गर्नुहुन्छ त, कसरी लिनुहुन्छ अब यसलाई? नेकपा एमाले कसरी लिन्छ यो विषयलाई, उहाँको जवाफलाई?
इतिहासदेखि नेपाल शान्तिप्रिय राष्ट्र हो। आजसम्मको तथ्यले प्रमाणले नेपालले कुनै पनि देशको एक इन्च जग्गा पनि लुटेको लिएको भन्ने कहीँ भेटिँदैन। म स्वयं पनि भूमि व्यवस्था मन्त्री हो नि त, मैले पनि लामो समय हेरेको छु, त्यस्तो केही भेटिँदैन।
होइन, तथ्य
अब उहाँले जसरी हो त्यही त, उहाँ जसरी बोलिरहनु भएको छ, उहाँ तथ्य लिएर आउनुपर्छ, तथ्यसहित संसदलाई यसको जवाफ दिनुपर्छ।
भनेपछि उहाँले हचुवाका भरमा, हावाका भरमा यो कुरा बोल्नुभयो।
हावाका कुरा बोल्नु भएको छ। कुनै आधार छ भने त्यो आधार के हो, प्रमाण के हो, प्रमाणसहित उहाँ आएर यहाँ जवाफ दिनुपर्छ। प्रमाणले पुष्टि गरेन भने कार्यकारी प्रमुख, देशको कार्यकारी प्रमुख प्रमाणले पुष्टि नहुने, राष्ट्रिय स्वाभिमानमाथि आँच आउने है, सार्वभौमिकतामाथि आँच आउने यस्ता खालका गैर जिम्मेवार अभिव्यक्ति दिए बापत के गर्नुपर्छ उहाँले सोच्नुपर्छ।
तपाईँ त पूर्व भूमि व्यवस्था मन्त्री भनिसक्नुभयो, तपाईँले भनिसक्नुभयो नेपालले चाहिँ भारतको भूमि मिचेको छैन भनेर भनिसक्नुभयो, कोही पनि तथ्य छैन भनेर भन्नुभयो, साँच्चै हो यो?
साँच्चै हो।
अब आज समग्र रूपमा प्रधानमन्त्री बालेन्द्र शाह जसरी आकस्मिक रूपमा प्रस्तुत हुनुभयो, यसलाई चाहिँ कसरी लिनुभयो? प्रश्नको जवाफ पनि दिनुभयो उहाँले त।
होइन, जवाफ दिने त उहाँको दायित्व हो। हामीले आएर दिनुहोस् भनेकै थियौँ, हामीले प्रश्न पनि सोध्यौँ, त्यसमा त केही पनि भएन। तर राष्ट्रियताका इस्युमा जसरी प्रस्तुत हुनुभयो त्यस्तो हल्का फुल्का अब एउटा राष्ट्रको प्रधानमन्त्री त्यो चाहिँ एकदमै गम्भीरै कुरा हो। हामीले गम्भीर रूपमा
प्रधानमन्त्रीज्यूले यो विषय उठाउँदै गर्दाखेरि सत्तापक्षका माननीयज्यूहरूले त ताली पिट्नुभयो त, भनेपछि हाम्रो देशले त जग्गा
तपाईँहरू यस्तो कुरा मलाई सोध्ने भन्दा जसले ताली पिट्यो हामीलाई लाजले शिर झुक्दैन। कस्ता मान्यहरूलाई हामीले चुनेर पठाएर रहेछौँ, हामीलाई लाजले शिर झुक्न पऱ्यो नि त्यस्ता प्रश्न गर्नु हो त। त्यसो हुँदा यो के हो भन्दा उयो ताली बजाउने ट्रेनमा त्यस्ता गम्भीर विषयमा पनि ताली ठोकेर हिँड्ने सांसदहरू हाम्रा देशका जनताले कस्ता सांसदहरू चुन्नु भएको रहेछ अब बल्ल चिन्नुहुन्छ, बुझ्नुहुन्छ, देख्नुहुन्छ, भोग्नुहुन्छ। त्यही हो।
मान्यज्यू, अन्तिममा
पहिलो कुरा, आज सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभाको बैठकमा आएर सिधै उहाँले सभामुखलाई मलाई प्रश्न सोध्नु पर्यो भनेर एउटा सरप्राइज दिनुभयो। हामी प्रतिनिधि सभाका सदस्यलाई मात्र दिनु भएन, प्रतिनिधि सभाका सम्माननीय सभामुखलाई पनि सरप्राइज दिएर अक्क न बक्क पार्नुभयो। यो युवा स्पिरिटलाई स्वागत गरिन्छ, तर उहाँ बिना जानकारी संसदलाई बिना जानकारी जुन तरिकाले प्रस्तुत गर्नुभयो त्यसले सुव्यवस्था कायम हुँदैन र त्यसको बारेमा हामीले केही कुरा राखेका छौँ। भलै प्रधानमन्त्री संसदमा आइदिनु भयो, हाम्रो माग पुरा भयो, हाम्रो लागि त्यो ठुलो कुरा हो र उहाँले विधि पालना गरेर आइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मात्रै हाम्रो सुझाव छ। तर आज गम्भीर विषय के भयो भने संसदमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने सवालमा लिपुलेख, लिम्पियाधुरा लगायतको नेपालको अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकारको के तयारी भइराखेको छ भनेर सोधिएको प्रश्नमा सम्माननीय प्रधानमन्त्रीज्यूले, राष्ट्रको कार्यकारी प्रमुखले नेपालले भारतले मात्रै होइन नेपालले पनि भारतको भूमि मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा जुन तपाईँहरूले पनि सुन्नुभयो, सारा नेपालीले नै सुन्नुभयो। त्यसकारणले प्रधानमन्त्रीले सरासर आज संसदको रोस्टम जस्तो ठाउँबाट देशको कार्यकारी प्रमुखले नेपालले फलानु देशको भूमि मिचेको रहेछ मैले थाहा पाएँ भनेर बोल्नुभयो, जुन कुरा सरासर गलत हो। हाम्रो पार्टीको मात्रै धारणा होइन, सिङ्गो नेपाल राष्ट्रको धारणा के हो भने नेपाल राष्ट्रको कूटनैतिक मर्यादामा, नेपाल राष्ट्रको कुनै पनि ज्ञानमा, सीमाविदको कुनै पनि ज्ञानमा इपिजी अथवा बौद्धिक समूह जुन राज्यले निर्माण गरेको छ भारतसँग वार्ता गर्नको लागि, उहाँहरूको कुनै ज्ञानमा नेपालले आधिकारिक हिसाबले भारतको जमिन मिचेको भन्ने कुनै रेकर्ड छैन। यस्तो रेकर्ड नभएको अलिखित कुरा र कहीँ पनि स्थापित नभएको कुरालाई देशको कार्यकारी प्रमुखले, राष्ट्र प्रमुखले सजिलै रूपमा बोलिदिनु चाहिँ राष्ट्र कूटनैतिक मर्यादा विपरीत पनि हो, राष्ट्रहित विपरीत पनि हो र यो गम्भीर किसिमको भुल हो भन्ने हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको धारणा रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषय नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने कुरा उहाँले सच्याउनुपर्छ, मैले भुलवश यो कुरा भने भनेर उहाँले फिर्ता लिनुपर्छ भन्ने हाम्रो दलको मान्यता रहेको छ। धन्यवाद। ल, तपाईँहरूलाई इनफ भयो। संसदमा हामी जहिले पनि जिम्मेवार प्रतिपक्ष भएर प्रस्तुत हुन्छौँ। जिम्मेवार प्रतिपक्षको अर्थ के हो भने संविधान र कानुन विपरीत सरकारले कुनै पनि गतिविधि गर्छ भने त्यसको हामी खबरदारी गर्छौँ, संसदमा पनि गर्छौँ र आम नागरिकलाई तपाईँहरू मार्फत सूचित गर्छौँ, संसद मार्फत सूचित गर्छौँ र संसदमा हुनुपर्ने महत्त्वपूर्ण कामहरूमा सरकारलाई फेरि हामीले सकारात्मक वातावरण सिर्जना गरेर पनि हामी आइराखेका छौँ। हामी त्यसै गरी जान्छौँ। अति नै भयो र सरकारले संविधान कानुनको मिचाइलाई निरन्तरता दिएर गयो भने त्यही अनुसारको प्रतिक्रिया हामीले दिँदै जान्छौँ।
संसदमा माननीयहरूसँग प्रश्न उत्तरमा भाग लिने भन्ने व्यवस्था छ, त्यसबारेमा हामीले प्रश्न उठाउँदै आएका थियौँ विपक्षीहरूको तर्फबाट। आज अकस्मात रूपले प्रधानमन्त्री सदनमा आउनुभयो, सभामुख महोदयसँग समय माग्नुभयो र रोस्टममा गएर प्रश्नहरू आकस्मिक रूपले माग्नुभयो। जबकि नियम 58 अनुसार 3 दिन अगावै प्रश्न गर्न चाहने मान्यहरूले लिखित रूपमा आफ्नो प्रश्न राख्ने व्यवस्था छ। त्यो सबै कुरा मिचियो। त्यसबारे पनि हामी नियमको बारेमा न्यायपत्ति गरेका छौँ, संसदमा बोलेका छौँ। त्यसपछि आकस्मिक समयको रूपमा प्रधानमन्त्री आउनु भनेर स्पष्टीकरण दिनुभएको छ सभामुखजीले। आकस्मिक रूपले प्रधानमन्त्री बोल्न पाउनुहुन्छ, ठिकै छ, त्यसमा नराम्रो कुरा केही भएन। कमसेकम म संसदमा बोल्दैन भन्दै संसद छलिराख्नुभयो प्रधानमन्त्री, संसदमा आउनु राम्रो कुरा भयो। तर संसदमा बोल्दा बोल्दै प्रश्न उत्तरका क्रममा असाध्यै गम्भीर विषयमा उहाँ बोल्नुभयो कि सीमा विवाद बारेमा, अघिल्लो मान्यजीको प्रश्न बारेमा, लिपुलेख आदिको बारेमा कूटनीतिक रूपले हामी पहल गर्दैछौँ भन्नुभयो, त्यतिसम्म ठिकै थियो। तसो दोस्रो मान्यले फेरि त्यही विषय सोद्धा चाहिँ हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भनेर बोल्नु त्यो असाध्यै गम्भीर विषय हो। तुरुन्तै त्यसलाई चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर माननीयज्यूहरूले त्यहाँ बोल्नुभएको छ। त्यो तुरुन्त हटाइनुपर्छ। यो कुनै पनि प्रकारको राष्ट्रिय रेकर्डमा रहनु हुँदैन। एकातिर, अर्कोतिर प्रधानमन्त्रीजीले कुन कुन ठाउँमा कसरी कहाँ मिचिएको रहेछ, अहिलेसम्म इतिहासले, तथ्यले, प्रमाणले कहीँ पनि भारतको जमिन नेपालले मिचेको भन्ने तथ्य छैन। तर प्रधानमन्त्रीले जिम्मेवार तहबाट भारतको जमिन हामीले मिचेका रहेछौँ भनिसकेपछि यो त असाध्यै गम्भीर विषय भयो। राष्ट्रियताको प्रश्न, भौगोलिक अखण्डताको प्रश्न भयो। त्यो कुरा चाहिँ तुरुन्त उहाँले चाहिँ तथ्यसहित प्रस्तुत हुनुपर्छ र आफ्ना कुराहरू यसलाई फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ, माफी माग्नुपर्छ। हामी यही विषयमा प्रमुख प्रतिपक्ष लगायतका हामी प्रतिपक्षी दलहरूले भोलिसम्म उहाँले यसलाई सभामुखले रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले तथ्यसहित तथ्य प्रस्तुत गर्दै क्षमा माग्नु भएन भने त्यो तथ्य अनुरूप छैन। हामी सदनमा फेरि सबै प्रतिपक्षबाट प्रश्न उठाउँछौँ।
यदि रेकर्डबाट
हामी भोलि त्यो तयारी गरेका छौँ। हामी आजको नियमित कार्यक्रमहरू हामीले आफ्नो विरोध राख्दै यो हटाइयोस्, तथ्य प्रस्तुत गरियोस् मात्रै भनेका छौँ र भोलिसम्म रेकर्डबाट हटाइएन भने र तथ्यहरू प्रस्तुत भएन भने हामी भोलि सशक्त रूपले यो विषयमा हामी संसदमा प्रस्तुत हुन्छौँ।
कसरी प्रस्तुतको ढाँचा के हो ठिकै?
त्यो कुरा प्रतिपक्षीहरूले हामीले चाहिँ होइन, त्यसमा हामी सल्लाह गर्दैछौँ, त्यसमा हामी जवाफ माग्छौँ प्रधानमन्त्रीसँग र रेकर्ड हटाउने कुरा गर्छौँ र जवाफ माग्छौँ। त्यसपछि प्रधानमन्त्रीको तर्फबाट सरकारबाट कसरी रेस्पोन्स हो त्यो अनुसार हामी अरू कदमहरू चाल्छौँ। म यो कुरा गम्भीर रूपले प्रस्तुत गर्न चाहन्छु कि असाध्यै गम्भीर यो सत्ता पक्ष र प्रतिपक्षको विषय नै होइन, यो सिङ्गो देशको विषय हो, सार्वभौमिकताको विषय, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डताको विषय हो। यो गम्भीर कुरा तत्काल फिर्ता लिएर प्रधानमन्त्रीले सच्याउनुपर्छ, माफी माग्नुपर्छ। धन्यवाद।
हस् हस्।
प्रधानमन्त्रीले बोल्दा पनि सुख छैन, नबोल्दा पनि सुख छैन भन्ने जस्तो पनि भयो।
होइन, बोल्नलाई त मैले त्यही भने नि, राम्रो भयो, कमसेकम आकस्मिक भए पनि उहाँ नियमसङ्गत आउनु पर्थ्यो। नियम 56 अनुसार 3 र 58 अनुसार 3 दिन अगावै प्रश्नहरू सांसदहरूले प्रस्तुत गर्ने अनि कम्तीमा 15 जना मान्यहरूले प्रश्न सोध्ने, त्यहाँ दलीय आधारमा होइन कोही पनि मान्यले प्रश्न सोध्न पाउने सबै व्यवस्था छ। त्यो अनुसार आगामी दिनमा त्यसरी व्यवस्था होस् भनेर सभामुखसँग माग राखेका छौँ। रेकर्डेड छ। सभामुखले आकस्मिक रूपले प्रधानमन्त्रीले समय माग्नु यो नियमित प्रश्न उत्तर होइन भन्नुभएको छ। नियमित होइन भने पनि प्रधानमन्त्रीले बोल्न पाउनुहुन्छ। बोल्नु कुरा राम्रो हो, संसदमा आउनु यो पनि राम्रो हो, तर गम्भीर कुरा, राष्ट्रघाती कुरा, यति गम्भीर कुरा बोल्नु भएको छ, त्यो कुरा चाहिँ राम्रो होइन। त्यसैले हामीले भन्यौँ प्रधानमन्त्री त तयारी साथ आउनु पर्थ्यो नि, संसदमा बोल्ने कुरा त राम्रो हो उहाँको लागि। उहाँले गरिराखेको कुरा जनतालाई बताउने, एउटा सार्वभौम जनताका प्रतिनिधिहरू भएको ठाउँमा बोल्ने कुरा राम्रो हो। छल्नु हुन्थेन, छल्नु भएन, आउनुभयो राम्रो भयो, तर आउँदा आउँदै यस्ता गम्भीर कुराहरू बोल्नुभयो, त्यो कुरा खेदजनक छ, आपत्तिजनक छ। धन्यवाद।
प्रधानमन्त्रीज्यू, आकस्मिक रोस्टममा आउनु, सदनमा आउनु र प्रश्न तपाईँहरूसँग माग्नुले तपाईँहरू तयारी नहुँदा यो अवस्था सिर्जना भएको भन्ने बुझ्न सकिन्छ?
होइन, प्रश्न तयारी त थिएनन्, खास यो राम्रो विषय होइन।
तपाईँहरू तयारी हुनु हुँदैन थियो, प्रश्न थिएनन् तपाईँसँग।
तैपनि प्रधानमन्त्रीले म प्रश्न सामना गर्छु भनेपछि त्यसलाई स्वागत गर्दै प्रतिपक्षीहरूले त प्रश्न गरे नि त। प्रश्नबाट त किन आउनुभयो, आज कहाँबाट आउनुभयो भन्न त भनेनौँ। हामीले प्रक्रियामा असहमति राख्दै तर उहाँको प्रश्नहरू, उहाँलाई प्रश्न गऱ्यौँ। प्रश्न गर्दा उहाँले कतिपय प्रश्नको राम्रो जवाफ पनि दिनुभएको छ। त्यो उहाँले राम्रो आफ्नो बारेमा बोल्ने, सरकार बारेमा बोल्ने मौका सदुपयोग पनि गर्नुभयो। तर बोल्दा बोल्दै उहाँ गम्भीर विषयमा विचलित हुनुभयो। त्यो कुरा चाहिँ राष्ट्रघात जस्तो देखिएको छ, राष्ट्रिय स्वाभिमान विरोधी देखिएको छ। त्यो चाहिँ कुन नियतमा कसरी जानेर नजानेर के हो, उहाँले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ। धन्यवाद।
मान्यज्यू, जस्तो नेपालले भारतको सिमाना मिचेको छ भन्नुमा प्रधानमन्त्रीको कूटनीतिक रूपमा कतिको असर पर्छ पर्दैन त्यो यहाँहरूले जान्नुहोला। तर उहाँले त्यही सन्दर्भमा अर्को कुरा पनि के भन्नुभयो भने जुन यहाँभन्दा पहिले चल्दै आएको कालापानी लिपुलेख सीमा विवादको कुरा छ, त्यो विषयलाई लिएर नेपाल र भारत मात्रै होइन, अब बेलायत सरकारसँग पनि हामी समन्वय गरेर टेबल टक गर्नेछौँ। किनभने जुन सन्धि भएको थियो, जुन सन्धिका कारण यत्रो सीमा विवाद अहिले सतहमा आयो, त्यो त त्यति बेला इस्ट इन्डिया कम्पनी लगायत जति बेला ब्रिटिस सरकारले राज थियो इन्डियामा त्यति बेला भएको विषय हो। त्यसलाई समाधानको पाटो त्यो पनि नहेरेर तपाईँले एउटा त्यो जस्तो नेपालले भारतको सीमा विवाद जुन सीमा मिच्यो भन्ने कुरालाई मात्रै लिएर प्रश्न उठाउनु कतिको जायज हुन्छ? र त्यो पछिको कुरा उहाँले भनेको जुन हामी तिनवटा सरकारसँग बसेर यो यसको विषयमा समाधान खोज्छौँ भन्ने त भन्नुभएको छ नि।
अब यसमा त मैले हाउसमा बोल्दा पनि भने लेपुलेकको बारेमा सुरुको प्रश्न जवाफ राम्रै दिनुभयो। त्यसमा अब भारत पक्ष तयार हुन्छ कि हुँदैन, द्विपक्षीय समस्या हो, त्रिपक्षीय अर्को ल्याउन तयार हो होइन, त्यो अब उहाँले जान्ने कुरा हो। जसरी होस् त्यो जमिन हाम्रो हो, त्यो हल होस् भन्ने हाम्रो अपेक्षा हो। त्यो चाहिँ त्यसमा चाहिँ ब्रिटिस उसको चाहिँ कालीन चाहिँ डकुमेन्टहरू, त्यो सरकारको केही उहरू चाहिँ तथ्यहरू लिनलाई नराम्रो कुरा होइन, तर द्विपक्षीय सीमा विवादमा तेस्रो पक्ष आउने कति जायज हो त्यो उहाँले जान्ने कुरा हो, तर हल हुनु पर्यो त्यो कुरा। त्यो हाम्रो जमिन हामीलाई आउनु पर्यो, त्यसको लागि के के स्रोत, के के डिप्लोमेटिक मुभ गर्ने त्यो उहाँको कुरा, त्यसमा हाम्रो आपत्ति छैन, त्यो आपत्ति छैन। तर आपत्ति कहाँनिर भने चाहिँ हामीले भारतको जमिन मिचेका रहेछौँ, भन्दा पनि चाहिँ फेरि सत्तापक्ष ताली पिट्ने कुरा आपत्तिजनक कुरा हो। कसरी चाहिँ हाम्रो जमिन उता, हाम्रो जमिन हामीले कहीँ पनि अहिलेसम्म तथ्यले नेपालले भारतको जमिन मिचेको छैन, तर चाहिँ हामीले मिचेका छौँ। खुसी सार भन्दा त खुसी भएर ताली पिट्ने यो त कस्तो असंवेदनशील कुरा हो। यो त तपाईँहरूले जान्ने कुरा हो नि। एउटा सामान्य नागरिक पक्ष विपक्षी छोडिदिनुहोस्, सत्ताको समर्थन विपक्षी छोडिदिनुहोस्, तर त्यस्तो गम्भीर विषयमा ताली पनि पिट्ने अनि बाहिर चाहिँ हो ठिकै भन्ने जस्तो त कसै कोही स्वाभिमानी नागरिकले राख्न सक्छ जस्तो लाग्दैन।
भित्तामा ग्रेट नेपालको नक्सा राख्ने प्रधानमन्त्री बालेन शाहले नै आज रोस्टममा बसेर देशले भारतको भूमि मिच्या छ भनेर भन्नुभयो। त्यसलाई अब कसरी लिनुहुन्छ त? उहाँले ग्रेटर नेपालको नक्सा किन राख्नुभयो अनि आज भारतको सिमाना मिच्या छ भनेर कसरी भन्न सक्नुभयो?
होइन, यो कुरा चाहिँ मैले स्पष्ट भनिसकेँ कि प्रधानमन्त्रीले यो संसदको रेकर्डबाट हटाइनुपर्छ, प्रधानमन्त्री तथ्य प्रस्तुत गर्नुपर्छ र यसमा चाहिँ क्षमा माग्नुपर्छ। हामीसँग परेन, जनतासँग यो गल्ती भयो, सन्दर्भ यस्तो पर्न, म बिना तयारी आएँ, सन्दर्भ त्यहाँ फेस गर्दा नयाँ नयाँ थियो, के होला, तर नियतवश भनेको त असाध्यै गम्भीर विषय हो नि त।
होइन, यसलाई गल्ती भयो, यसलाई गल्ती मात्रै मान्न सकिन्छ र?
नियतवश तथ्य त्यसै लागेर हो नि त।
यसलाई गल्ती मात्रै मान्न सकिन्छ।
कूटनीतिक समस्या कतिको उब्जिन्छ अब यो विषयले? प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आइरहँदाखेरि कूटनीतिक रूपमा दुई देशबीचको सम्बन्ध कति खलबलिन्छ त्यो फरक कुरा होला, तर तपाईँले जुन माफी माग्नु भन्नुभएको छ नि नेपाली जनतासँग, त्यसले पनि त त्यो समाधान त हुँदैन होला नि त। दुई देशको सम्बन्ध त खलबलिने अवस्थाको त जुन पुगिसक्यो त्यो अवस्थामा त
सँगसँगै उहाँको प्रश्न सँगसँगै इपिजीको प्रतिवेदन बुझ्नै नमानेको इन्डियाले अब यसरी आइसक्दा स्टेटमेन्ट आएपछि यसले कतिको असर पार्छ?
आज भारतीय मिडियामा खैलाबैली समेत भइसक्यो, प्रधानमन्त्रीको विषयलाई लिएर उहाँहरूले समाचार बनाउनु भइसक्यो।
होइन, होइन हो,
अब त हाम्रो भूमि मिच्या रहेछ, हामीले त फिर्ता लिनुपर्छ भनेर उहाँहरू लाग्नुहुन्छ होला।
त्यही भएर त यो गम्भीर विषय भयो। यसलाई संसदको रेकर्डबाट हटाउनुपर्छ। प्रधानमन्त्रीले यो चाहिँ मैले आकस्मिक रूपले बोल्दा गल्ती हुन गयो, माफी माग्नुपर्छ र अरू डिप्लोमेटिक कुराहरू त टेबलमै बसेर हल गर्ने हो। छिमेकसँगका समस्याहरू टेबलमै बसेर गर्ने कुरा हो। त्यो टेबलको काम, कूटनीतिक काम अगाडि बढाउनुहोस्, हाम्रो साथ सहयोग रहन्छ। मैले यति कुरा भन्छु।
तर झुक्दै नझुक्ने बालेन शाह प्रधानमन्त्री भन्छन्, फेरि माफी माग्नु होला जनतासँग।
ल, होइन, यो कुरा तपाईँ छोडिदिनुहोस्, उहाँको कुरा हो नि त प्रधानमन्त्रीज्यूको। यत्रो राष्ट्रियताको मुद्दामा, सीमाको मुद्दामा पनि अब नागरिकले त्यसै ठान्छ भने त कसरी तपाईँ त स्वाभिमानी नागरिक त्यसो भन्न सक्नुहुन्छ? धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
आज प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको एउटा अभिव्यक्तिले छिमेकी मुलुक भारतमा, हाम्रो देशमा त छँदैछ, छिमेकी मुलुकमा पनि तरङ्ग ल्याएको छ। नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने विषय, त्यो अंश आज चर्चाको शिखरमा छ। किन भन्नुभयो प्रधानमन्त्रीज्यूले भारतले कहिले भनेको छैन हामीले नेपालको सीमा मिचेका छौँ भनेर? जनताको सार्वभौम यो संसदबाट प्रधानमन्त्रीज्यूले भन्नु उचित थियो?
दुईटा कुरा छन् हेर्नुहोस्। हामीले कसैको स्टेटमेन्टको एउटा शब्द मात्रै ट्वाक्क चुडेर लिएर व्याख्या गऱ्यौँ भने त्यसले गलत व्याख्या हुन जान्छ। प्रधानमन्त्रीज्यूलाई प्रश्न के सोधिएको थियो भन्दा नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी कहिले फिर्ता गराउनुहुन्छ प्रधानमन्त्रीज्यू भन्ने प्रश्न थियो। प्रधानमन्त्रीज्यूले उत्तरको क्रममा के भन्नुभयो? नेपाल र भारतको खुल्ला सिमाना रहेको कुरा, 1950 का सन्धिका कुरा र अझै इस्ट इन्डिया कम्पनी नेपालमा आइसकेर इन्डियामा राज्य गरेर इन्डिया र नेपालमा चाहिँ जसरी बेलायतीसँग समेत युद्ध नेपालीले भोग्नु पर्यो, त्यो भोगेका कारण अन्तिममा अहिलेको भारतका नागरिकहरू मात्रै नभएर इस्ट इन्डियाले राजनीति गरिरहेका बेलायतीसँग सम्झौता गरेको परिस्थिति पनि नेपालसँग छ र त्यतिखेरका डकुमेन्टहरू पनि आज डकुमेन्टेसन भएका छन्। त्यतिखेर गरिएका हामीसँग 5-6 वटा नक्सा छन् जसको कुरा बुद्धि बहादुर मलाई लाग्छ श्रेष्ठले आफ्नो सीमाविदको रूपमा उल्लेख गरेको पुस्तकमा समेत उल्लेख भएको छ। बेला बखतमा सम्मानित सर्वोच्च अदालतमा पेश भएका रिटहरूको सन्दर्भमा उल्लेख भएको छ र तिनीहरूमा पनि के भनिएको छ भन्दा नेपालका त्यतिखेर गाडिएका जङ्गे पिलरहरू कतिपय चाहिँ बाढी पहिरोका कारण पनि हराएका छन्, कतिपय उखेलिएका छन्, कतिपय समयक्रमको सँगसँगै तिनीहरूको अस्तित्व नासिएको छ। त्यो अवस्थामा कतिपय भूमिको विवाद चाहिँ एकतर्फी रूपमा नभई दुईतर्फी रूपमा गर्नुपर्छ र त्यो दुईतर्फी रूपमा गर्दा हामीले दाबी गरौँला परसम्म, भारतले दाबी गर्ला ओरसम्म, भारत भन्ला मेरो त्यहाँसम्म, हामी भन्ला हामी त्यहाँसम्म। त्यसको बारेमा त त्यो परिस्थितिमा त के हो भने उसको हाम्रो, हाम्रो उसको जस्तो देखिने परिस्थिति भयो। त्यसका लागि बेलायतसँग भएका नक्सा र ती विधहरूलाई पनि राखेर कूटनैतिक रूपमा समाधान गर्नुपर्छ। त्यसैले मैले कूटनैतिक रूपमा नोट पठाएँ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। र अझै के भन्नुभयो भने कूटनैतिक नोटको जवाफ आइसकेको छ, अब थप भारतले कूटनैतिक रूपमा यसको समाधान गरौँ दुवै पक्ष बसेर भनेको छ। कसको सिमाना कहाँसम्म हो त्यो सीमाङ्कन गर्नुपर्छ र सिमानाको विवाद समाधान गर्नुपर्छ। त्यसलाई बेलायतसम्म बोलाउनु पर्ने परिस्थिति भए पनि बोलाएर सीमाको क्रमको सन्दर्भमा टुङ्ग्याउनु पर्छ भन्ने स्टेटमेन्टको बिचको ठ्याक्कै दुईटा वा तिनवटा वर्डलाई मात्रै झिकेर व्याख्या गरेर अतिरञ्जित गर्नु हुँदैन है हामीले यो, किनभने देशको कुरा छ, सिमानाको कुरा छ, भूगोलको कुरा छ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ, संयुक्त राष्ट्र सङ्घको हाम्रो सदस्यता हुँदा पेश गरेको हाम्रो टेरिटोरीको कुरा छ, नेपाल भारत भएको सन्धि सम्झौताको कुरा छ। त्यसो भएकाले यी सबै कुरालाई विचार गर्नुपर्छ है भन्ने सन्दर्भमा उठेको शब्दलाई हामीले नागरिक स्तरमा दिग्भ्रमित गर्नु हुँदैन।
यदि यहाँले त सत्ता पक्षको माननीय सांसद भएका कारण यसको बचाउ गर्नुहुन्छ, गर्नु पनि होला, त्यो किसिमले हामीले पनि यो सम्प्रेषण गरौँला। तर छिमेकी मुलुकमा कस्तो प्रभाव पर्छ यसको र आम जनमानसले, प्रतिपक्षी दलले यसलाई कसरी हेर्छ, कसरी बुझाउनुहुन्छ?
कूटनीतिकमा अलिकति असर पर्ने हो कि सम्बन्धमा?
म यसै कुरालाई भन्छु, सुन्नुहोस्। राष्ट्रियताको सन्दर्भमा, देशको सार्वभौमिकताको सन्दर्भमा, यो राष्ट्रको अस्मिताको सन्दर्भमा म न सत्ता पक्षको सांसद हुँ, न म प्रतिपक्षको अवस्थामा हुँ। म त यो देशको जननी जन्मभूमिको पक्षमा हुँ। तर प्रधानमन्त्रीका स्टेटमेन्टहरू चाहिँ कुन किसिमका हुन्, त्यसको शब्दको अर्थ के हो भनेर यथार्थ बुझाउने हो। यदि गलत कुरा गरेको थियो पार्लियामेन्टमा प्रधानमन्त्रीज्यूले भने मैले उहाँको बचावट कुनै हालतमा गर्दिनँ थिएँ। यो मेरो कसम हो, यो मेरो धरती माताको कसम हो। तर फेरि दोहोऱ्याएर सुन्नुहोस् न, प्रधानमन्त्रीको स्टेटमेन्ट मिडियामा यत्र तत्र सर्वत्र छ। उहाँले नेपालको भूमि भारत को सँग र भारतको भूमि नेपालसँग छ मात्रै शब्द राख्नु भएको छ र त्यहाँ त्यो भन्नुभयो र उहाँले भन्नुभएको परिस्थिति के छ? खुल्ला सीमाको कुरा हो कि होइन, हामीले यो बुझ्नुपर्छ है पर्दैन। तीनतिर भारत छ, सबै ठाउँमा हामी सीमा हेर्न जाउँ न, जङ्गे पिलरहरू छैनन्। पिलर यहाँ थियो होला भन्ने आधारमा दुईतिरकैको बस्ती यता र उता छ। यो परिस्थितिमा हामी एक्लैले मात्रै हाम्रो मात्रै भनौँला, त्यो अवस्थामा भारतले मेरो पनि मेरो सीमा चाहिँ हामीले भनेका ठाउँसम्म होइन, उसले भनेका ठाउँसम्म हो है भनौँ भने त दुईटाको कुरा त यता र उता जिगज्याग भयो नि। अनि तेरो यहाँसम्म हो कि मेरो उहाँसम्म हो, विवाद त यही हो नि। जग्गा प्रशासनको कानुन व्यवसायी भएकाले तपाईँहरूलाई म कुरा बताउँछु, कहिले कहिले जग्गा खिचोला मुद्दामा के हो भने फलानाले यहाँसम्म मेरो मिच्यो भनेर परेको मुद्दामा त्यो सुरमा उता मिचेको हुन्छ, अर्को सुरमा अर्काको जग्गा यता खप्टिएको हुन्छ। त्यतिखेर अदालतले के गर्छ भने तिम्रो जग्गा यहाँसम्म, तिम्रो यहाँसम्म भनिदिन्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दा यसको जजमेन्टको सन्दर्भमा इभिडेन्स सङ्कलन गर्न र हिजोका चिजहरू कहाँ थिए भन्ने विषयमा त बेलायतसँग भएको त्यतिखेरका नक्सा र विज्ञहरू पनि राख्नुपर्छ भनेर दिएको स्टेटमेन्ट देशको पक्षमा छ कि विपक्षमा छ, देशको हितमा छ कि सार्वभौमिकताको पक्षमा छ कि छैन भन्दा त सार्वभौमिकताको पक्षमा होला नि। म अझै दोहोऱ्याएर भन्छु, हामीले भारतसँग सीमा विवादको चाहिँ कुरालाई जहिले पनि निकालेर अनि गलत राष्ट्रियवादको कुरा उठाएर नागरिकलाई दिग्भ्रमित गर्ने कि स्थायी रूपमा अब नेपालको सिमानाको विषय टुङ्ग्याउने भन्दा त स्थायी रूपमा टुङ्ग्याउने होला नि। प्रधानमन्त्रीज्यूको स्टेटमेन्ट बेलायतलाई समेत राखेर चाहिँ हामीले टुङ्ग्याउनु पर्छ भन्नु भनेको सधैँका लागि नेपाल र भारतको सम्बन्ध चिर बनाउनका लागि कूटनैतिक रूपमा समाधान गर्छु भने होला नि। कूटनैतिक रूपमा अब सीमाको सन्दर्भको विवाद बाँकी छैन भन्ने बनाउँछु भन्नु प्रधानमन्त्रीको अभिव्यक्ति नेपाल भारतको सम्बन्ध बिग्रने कि सप्रने हुन्छ भन्दा त सप्रिने हुन्छ नि। आजसम्म हामीले अवलम्बन गरेको कूटनैतिक चाहिँ हाम्रो मर्यादा पनि के हो भन्दा दुई देशको सहअस्तित्व हो, समानता हो। हामी एक अर्काले राष्ट्रको रूपमा चाहिँ समान हैसियतमा चाहिँ डिल गर्छौँ। त्यही कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको हो नि। तिम्रो मकहाँ रहेछ भने पनि अर्कै कुरा हो, तर मेरो रहेछ भने पनि फिर्ता लिनेका लागि त हामी त बस्छौँ, कूटनैतिक रूपमा पहल गरौँ र टुङ्ग्यौँ भन्ने अभिव्यक्तिलाई हामीले के भन्ने, राजनीति रङ दिने कि प्रधानमन्त्रीको राष्ट्रपतिको चाहिँ दायित्व र स्टेटमेन्ट भन्ने कि नभन्ने भन्दा त भन्ने होला नि।
हामीले यसरी बुझ्नुपर्छ।
राष्ट्रको स्वाधीनताको विषयमा प्रधानमन्त्री रोस्टमबाट नेपालले भारतको सीमा मिचिरहेको छ भन्दा तपाईहरूले फर्र ताली बजाउनु भयो, बुझेर बजाउनु भयो कि सत्ताको बाध्यता?
दुईटा कुरा सुन्नुहोस्। नेपालले भारतको भूमि मिचेको छ भन्ने सन्दर्भमा र भारतले नेपालको भूमि मिचेको सन्दर्भमा भन्ने विषयमा ताली बजाएको भन्दा पनि उहाँले अन्तत उहाँले के भनिदिनु भयो त्यससँगै यो विषयको समाधान भनेको नेपालले भारतलाई कूटनैतिक नोट पठायो, भारतले त्यसको जवाब दिएको छ।
तर गम्भीर विषय हो।
अब हिजो चाहिँ बेलायतले छोडेर गएको देश, त्यतिखेर बेलायतीहरूले राज्य गर्दाखेरि भएको नक्सा र त्यतिखेरका विज्ञहरू भएको हुँदा तिनीहरूलाई पनि राखेर हामी चाहिँ यसको समाधान गर्छौँ भनिसकेपछि हामीले यो देशको पक्षमा, यो राष्ट्रियताको पक्षमा प्रधानमन्त्रीजी हुनुहुँदो रहेछ। एक इन्ची भूमि पनि विदेशीका लागि म दिन्न भन्ने उहाँको अभिव्यक्ति रहेछ। उहाँले भूमिको समस्यालाई लिएर अब कहिल्यै पनि भारतसँग तितो मिठो नगर्नुपर्ने गरी समाधान गर्नुपर्ने परिस्थिति निर्माण गर्नु हुने रहेछ भन्ने आधारमा माननीय सांसदहरूको त्यो आवाज हो, त्यसलाई त्यसरी बुझ्नु होला।
अब यदि नेपालले भारतको भूमि मिचे तापनि राष्ट्रको सूचनाको गोपनीयता हुन्छ कि हुन्न? प्रधानमन्त्रीले सदनबाटै भन्नुपर्ने हो कि त्यो गोपनीयतालाई राख्नुपर्ने हो भन्ने कुरा पनि हो नि त।
दुईटा सुन्नु न, दुईटा कुरा उहाँले भनेको कुरालाई अहिले पनि फेरि हामीले फेरि दोहोऱ्याएर
विश्वको ध्यान तानिएको छ यति बेला
म दोहोऱ्याएर फेरि तपाईँलाई भन्छु, उहाँले दिएको स्टेटमेन्ट नेपालको खुल्ला सिमाना छ तिनतिर, त्यहाँ चाहिँ खुल्ला सिमानामा कुनै चाहिँ सीमाङ्कन गरिएको छैन, ठाउँ ठाउँ जङ्गे पिलरहरू छन्।
सूचनाको।
नेपाली र भारतीयहरू त्यो भूमिमा बस्ने उस्तै उस्तै मिल्दाजुल्दा अनुहारका छौँ। त्यो अवस्थामा त्यो भूमिको क्लियर गर्नका लागि हाम्रा इलामको पशुपति नगरमा भन्नुहुन्छ या झापाको काँकरभिट्टामा भन्नुहुन्छ या तपाईँको चाहिँ हाम्रो मधेसको सिमानामा भन्नुहुन्छ या चाहिँ पश्चिमको तपाईँको चाहिँ सुदूरपश्चिममा भन्नुहुन्छ, त्यहाँ गड्डा चौकीमा या माथि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा, यी सबै चिजहरूको समस्याको जड के हो? हाम्रो नक्सा कहाँसम्म हो, भारतको नक्सा कहाँसम्म हो, हाम्रो सीमा कहाँसम्म हो, भारतको सीमा कहाँसम्म हो? हामीलाई हिजो चाहिँ अङ्ग्रेजहरूसँग लड्दाखेरि कहाँसम्म भएको थियो, हामीले 1950 को सन्धि गर्दाखेरि कहाँसम्म भएको थियो? ती चिजहरूको हामीसँग भएका अभिलेखीकरण ठिक कि भारतसँग भएका अभिलेखीकरण ठिक, या यी दुइटैमा विवाद आयो भने बेलायतीलाई चाहिँ जस हुँदाखेरि शासन गरेको थियो उनीहरूसँग भएका डकुमेन्ट बनाएर गर्ने भन्दा त यी सबै चिजको समाधान बेलायतसम्म राखेर गर्नुपर्छ भन्ने सन्दर्भमा बोलेको विषयलाई मैले क्लियर गरेँ। यो प्रश्नको उत्तर मैले यति नै दिएँ र आम नागरिकहरूले
ओके, अन्तमा
अब अर्को महत्त्वपूर्ण प्रश्न,
यसलाई यसरी नै बुझ्नुपर्छ।
हेमराज,
जस्तो मानव अधिकार आयोगले एउटा प्रतिवेदन सार्वजनिक गर्यो।
हामी मानव अधिकारतर्फ जाउँला, मानव अधिकारतर्फ जाउँला हेमजी।
यो टुङ्गाइदिउँ न।
अन्तमा ओके,
अभिव्यक्तिले चाहिँ अब पर्सि तपाईँहरूको सभापति
सभापति हो, दिल्ली जाँदै हुनुहुन्छ।
सुन्नुहोस्, त्यही त यो स्टेटमेन्ट भनेको कुनै देशको सम्बन्ध अर्को देशको सम्बन्ध बिगार्ने वा नबिगार्ने भन्ने तर्फको नभई नितान्त प्राविधिक र कूटनैतिक रूपमा समाधान गर्नुपर्ने विषय भएको कारण यसले नेपाल भारत बीचको हिजोदेखि रहेको सम्बन्धलाई फरक पार्ने विषय होइन। यो नेपाल भारतले पनि कूटनैतिक नोट पठाउँदा के भन्यो भन्दाखेरि अब यो कूटनैतिक रूपमा समाधान गर्नुपर्छ है दुवै पक्ष बसेर भन्यो। प्रधानमन्त्रीज्यूले पनि के भन्नुभयो, नेपालका कूटनैतिकसँग जानकारहरू र भारतका कूटनीतिक जानकारहरू बस्नुपर्छ र बेलायतमा रहेका ती हामीसँगका पुराना नक्साहरूदेखि लिएर हाम्रा सीमाका विषयहरूका विज्ञहरू समेत राखेर यसको स्थायी समाधान गर्नुपर्छ भनिसकेपछि भारत नेपालको कुरा मिलेको छ। हाम्रा साबिकका हाम्रो चाहिँ जुन भूमि हो त्यो एक इन्ची वरपर पर्ने विषय हुँदैन, त्यसैले यसलाई असर गर्दैन, यो विषय टुङ्ग्यो। अब दोस्रो प्रश्नमा जान्छु।
ओके, अब अन्तमा मानव अधिकार
सक्यो।
कतिपय सीमाहरूलाई चाहिँ जिउका त्युँ ती विवादहरूलाई छोडिदिएर गएको छ। त्यस कारणले यसमा चाहिँ बेलायत पनि प्रवेश हुनुपर्छ र उनीहरू पनि यसमा जवाफदेही हुनुपर्छ भनेर अर्को विषय उहाँले प्रवेश गराउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज दिएको जवाफलाई एउटा भारत र नेपाल बिचको समस्या, नेपालले भारतको सीमा उ गर्यो भन्ने विषयलाई त्यसलाई अतिरञ्जित गर्न जरुरी नै छैन। उहाँले हजुर होइन, यो विषयहरू बेला बेला होइन, यो तपाईँलाई म जवाफ दिइहाल्छु।
तपाईँले कहिले नसुनिएको विषय सुन्नु सदनले के सुनिन्थ्यो भने एकैछिन रोक्नु, जस्तो योभन्दा अगाडि चाहिँ होइन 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 भारतले नेपालको भूमि मिच्यो भन्ने सुनिन्थ्यो, यो पटक चाहिँ अर्कै खालको जवाब सुन्यो कि नेपालले भारतको भूमि मिचेको हो।
तपाईँले होइन तपाईँले नसुन्नु भएको मैले जवाफ दिनुपर्छ भन्ने त रहेन, तर कुरा के भन्नुहुन्छ भने विगतमा सुन्नुहोस्, मैले सुनेको थिएँ, मैले सुनेको भारतीय मिडियाहरूमा यो विषय र भारतको संसदमा यो विषय उठेको छ।
तपाईँले पनि सुन्नु भएको थिएन होला यो त, नेपालले भारतको भूमि मिचेको सुन्नु भएको थियो? अहिले भारतले के भन्छ छाडिदिनुहोस् न।
फेरि तपाईँ सुनेको पनि छ कि छैन भनेर प्रश्न गर्ने, भारतले के भन्छ भनेर पनि तपाईँ नभन्नुहोस् न, मैले सुनेको कुरा तपाईँलाई भनेको हो नि त, होइन? भारतले भारतको संसदमा यो विषय उठ्थ्यो, तर सुन्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामीले मित्रवत तरिकाले दुवै देशमा आफूलाई आरोप लगाएर मात्रै हुँदैन, हामीले तथ्यमा रहेर समाधान खोज्ने हो। एकले अर्कालाई आरोप लाउने, उहाँले पनि भन्न खोजेको त्यति मात्रै हो। भारतको पनि आफ्ना किसिमका आरोपहरू छन्, हाम्रो त लिपुलेक लिम्पिया धुरा कालापानी हाम्रो हो भन्ने दाबी छँदैछ। यसलाई मित्रवत तरिकाले समाधान खोज्नुपर्छ भनेको।
उहाँहरूले त मिचेको भनेर कहिले पनि स्वीकार्नुहुन्न, तर हाम्रा प्रधानमन्त्रीले त मिचेको भनेर स्वीकार्नु भयो नि त।
अर्को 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 कुरा चाहिँ यो रासोपाको पहिलो महाधिवेशन हुँदैछ है
त्यो अलिकति अब कहिलेकाहीँ उहाँले टोन स्लिप भएको हो भने उहाँले पनि पछि भन्नु होला, कहिलेकाहीँ टोन पनि स्लिप हुन्छ मान्छेको, तर आशय त्यो हो भन्ने मलाई लाग्दैन।
भाइ, अर्को कुरा चाहिँ रासोपाको महाधिवेशन हुँदैछ होइन, असार 7 गते 9 गतेसम्म के तयारी हुँदैछ?
यति हो।
अहिले नेतृत्वको हिसाबले पनि के के कुराहरू बाहिर आएका छन्, के कसो हुँदैछ?
होइन, महाधिवेशनको सन्दर्भमा जे जति हल्ला आएका छन् ती सबै निराधार हुन्। हल्लाका विषयको चाहिँ मैले कुरा गरेको। विशेष गरी महाधिवेशनले दुईवटा चिज गर्ने हो, एउटा नेतृत्व, सक्षम नेतृत्व चयन गर्ने हो, अर्को भनेको सक्षम विधि तयार गर्ने हो, नीति तयार गर्ने हो। त्यस कारणले यो महाधिवेशनले त्यो दुइटै काम गर्छ। र अब तपाईँले बजारका हल्लाहरू जसरी सभापतिमा प्रतिस्पर्धा या केही भन्ने कुरा सुनेको त्यो इङ्गित गर्नुभएको होला, त्यस्तो केही पनि छैन। प्रधानमन्त्रीको रूपमा बालेन शाहले आगामी 5 वर्ष सरकार चलाउने र अबको पार्टी नेतृत्व रवि लामिछानेले गर्ने भन्ने त्यो पूर्ववत सम्झौता हो। त्यसमा एक इन्च दायाँ बायाँ हुन्छ भन्ने मलाई लाग्दैन।
मानव अधिकार आयोगको
विधान संशोधनका विषयमा पनि केही कुराहरू आएका छन्। अहिलेसम्म सम्भवतः विपिन आचार्य महामन्त्रीको नेतृत्वमा दुईवटा बैठक बसेको छ भनेर हामीले सुनेका छौँ। के के हुँदैछ यहाँले जानकारी भएसम्म?
विधान संशोधनको विषयमा अहिले बाहिर आइसकेको छैन, त्यस कारणले मैले पनि जानकारी नभएको विषयले बोल्ने कुरा रहेन।
मानव अधिकार आयोगको प्रतिवेदनमा तपाईँको नाम पनि त डामिएको छ नि त होइन?
त्यो
तपाईँहरूसँगै यहाँ धेरै सांसद हुनुहुन्छ भित्र,
यो शब्दमा अर्थ खोज्ने भन्दा नि टोनमा अर्थ खोज्ने कुरा भयो क्या तपाईँहरूको पनि, कि डामिने भन्ने शब्द नै त्यो आफैमा यो टोन मिल्दैन। तपाईँ टोनले तपाईँले मजबुत बनाउन खोज्नु भएको होला, तर त्यो अर्थ रहँदैन।
नाम उल्लेख त भयो नि त,
किन भन्नुहुन्छ भने त्यो के भनेको छ भने मानवाधिकार आयोगको प्रतिवेदनले यो चाहिँ के अरे भदौ 23 र 24 को आन्दोलनमा चाहिँ जो जो व्यक्तिहरू हामी जतिजनाको इङ्कित गरिएको छ उहाँहरूमाथि थप अनुसन्धान गर्नुपर्ने देखिन्छ। किनभने विभिन्न मिडिया या विभिन्न उहाँहरूको इङ्कित त्यहाँ देखिन्छ, विभिन्न पक्षले चाहिँ आरोप उठाइरहेका कारणले उहाँहरूमाथि सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्छ भनेको। त्यसको मतलब डामेको भन्ने शब्द तपाईँको त्यहीँनिर खण्डन हुन्छ। अनि अर्को कुरा यो चाहिँ आजकल मिडियाको नै हेडलाइन सजिलो बनाउन कहाँनिर बिक्छ भन्ने कुरामा हामी बनाउँछौँ। म पनि पत्रकारिता नै गरेर आएको हो होइन, मैले बनाएको छैन, त्यो किसिमको पत्रकारिता थिएन।
बनाएको थिए पनि भन्नु न, शब्दमा त थिए नि त तपाईँका पनि।
शब्द कडा हुन्थ्यो अलग कुरा हो, तर शब्दै बिगार्ने चाहिँ मेरो बानी थिएन है, त्यो पनि कुरा गर्नुपर्छ। अब अर्को रहेको कुरा के भन्दाखेरि मानवाधिकार आयोगको प्रतिवेदनको सन्दर्भमा आज पनि मैले सदनमा भर्खरै मात्रै पनि बोलेर आइसकेको छु। विशेष गरी जेनजी विद्रोहलाई समग्रमा उसले विध्वंसको रूप दिन खोजेको देखिन्छ। यो चाहिँ जनआन्दोलन नभएर विध्वंस हो भन्न खोजेको देखिन्छ। हिजो संसदीय सुनवाईमा भाग नलिएका व्यक्तिहरूले एउटा प्रतिवेदन कुन पार्टी कार्यालयमा लेखे भन्ने कुरा चाहिँ आज प्रश्न उठ्छ यो कुराले गर्दाखेरि। किनभनेदेखि त्यो प्रतिवेदनले यदि जेनजी विद्रोहलाई विध्वंस भन्छ भनेदेखि यत्रो त्यही आन्दोलन पछाडि निर्वाचन भयो, निर्वाचन पछाडि जसले जेनजी आन्दोलनलाई जनआन्दोलन हो भनेर जनता समक्ष गयो र उसले 2/3 नजिकको सरकार र सदनमा रहेर काम गरिरहेको छ भनेदेखि त्यो पुस्तालाई कसैले आतङ्ककारी या यो विध्वंस गर्ने समूह भन्छ भनेदेखि स्वीकार्य हुँदैन। किनभने त्यो विध्वंस भन्ने चिज हिजोको दिनमा कसले व्यक्त गर्दै थियो र आज त्यो आयोगले कसरी व्यक्त गर्दैछ भन्ने कुराले चाहिँ फेरि पनि भन्छु, यो कुन पार्टी कार्यालयमा बसेर यो प्रतिवेदन तयार गरियो भन्ने कुरा चाहिँ देखाउँछ।
अब मानिस मैले एउटा सुनिहाल्नु रोकेँ, जस्तो जुन यो मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ यहाँ
जसरी तपाईँले यो मानवाधिकार आयोगको कुन पार्टी कार्यालयमा बसेर लेखियो भन्नुभयो नि, त्यसै गरी गौरीबहादुर कार्कीको प्रतिवेदन चाहिँ के राष्ट्रपतिको पार्टी कार्यालयमा बसेर लेखिएको हो भनेर पनि प्रश्न उठिरहेको छ।
जुन प्रतिवेदनले
होइन,
किनभने त्योसँग त सन्तुष्ट हुनुहुन्थ्यो तपाईँहरू।
तपाईँलाई केही भनेकै थिएन, त्यो प्रतिवेदन चाहिँ तपाईँको पार्टी कार्यालयमा बसेर लेख्नु भएको हो।
यसो हुन्छ। गौरीबहादुर कार्कीको प्रतिवेदनको सन्दर्भमा प्रधानमन्त्रीले आज पनि भनिसक्नु भएको छ। उहाँले पनि त्यतिखेर त्यो प्रतिवेदनमा स्पष्ट के ल्याएको छ भनेदेखि कतिपय कुराहरू हामीलाई थप अनुसन्धानको आवश्यकता थियो, समय पुगेको थिएन, त्यस कारणले गर्दा हामीले अनुसन्धान गर्न सकेनौँ भनेर त्यो त्यसमा स्वीकारेको विषय पनि छ गौरीबहादुर कार्कीको। त्यस कारणले त्यसलाई त्यही रूपमा लिन सकिन्छ। अहिले मेरो नाम आयो या कसको नाम आयो भन्ने कुराको आपत्ति होइन, मात्रै कुरा जेनजी विद्रोहलाई चाहिँ कसैले यो चाहिँ विध्वंस थियो भनेर लगेर विध्वंसमा लगेर टुङ्ग्याइदिन्छ र यसलाई जनआन्दोलन होइन भनेर कसैले भन्छ भनेदेखि त्यो चाहिँ स्वीकार्य हुँदैन भनेर मात्रै मैले त्यहाँ इङ्कित गरेको र त्यो कुन पार्टी कार्यालयमा लेखिएको भनेर प्रश्न गरेको। म माथि उठेका प्रश्नहरू या कोही माननीयहरू अरू सांसदहरूप्रति उठेका प्रश्नहरू या चलचित्र कर्मीहरूप्रति र अरू विभिन्न व्यक्तिहरूप्रति जहाँ प्रश्न उठेको छ अनुसन्धान गर्नुपर्छ भनेको छ, त्यो त सकारात्मक छ, किनभने यो पनि हाम्रो लागि पनि सफाइको मौका हो। हस्,
उक्साहटको आरोप पुष्टि भयो भने सजाय भोग्न तयार।
मैले त्यो कुरा त प्रश्न भनिसकेको छु। यदि त्यो प्रमाणित हुन्छ भनेदेखि जे कारवाही हुन्छ त्यो म भोग्न तयार छु। हस्, धन्यवाद।
चाहिँ नि तिखा दरिला आउँछन् कि प्रधानमन्त्री त्यसको जवाफै दिन सक्नु हुँदैन भन्ने हामीलाई लागेको थियो। तर प्रश्न चाहिँ हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो सुनिएनन्।
तपाईँहरू सबैलाई विशेष गरेर धन्यवाद छ। आकस्मिक रूपमा प्रधानमन्त्रीज्यू आज सदनमा उपस्थित हुनुभयो, यो अत्यन्तै सकारात्मक पक्ष पनि हो। हामीले लामो समयदेखि प्रधानमन्त्रीज्यूको सदनमा उपस्थितिको लागि हामीले सभामुख समक्ष आग्रह गरेको थियौँ। त्यो आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पायौँ, तर आकस्मिक हिसाबबाट आउनुभयो। तर सँगैमा फेरि सर्वगुण सम्पन्न प्रतिनिधि सभा सञ्चालन गर्ने हामीसँग तपाईँको नियमावली छ, संविधान छ। त्यसमा चाहिँ कतै कतै हामी सभामुखज्यू पनि चुक्नु भएको अथवा दलगत हिसाबबाट प्रश्न सोध्ने भन्दाखेरि हाम्रो नियमावली पूर्ण रूपमा व्याख्या के गरेको छ भन्दाखेरि कम्तीमा 15वटा प्रश्न लिने भन्ने कुरो पनि छ। हजुरले भन्नुभएको जस्तो कुरा प्रश्न एकदमै गहकिला हुन्छन् होला भन्ने तपाईँले राख्नु भएको थियो, तर गहकिला प्रश्नहरू थिए। जस्तै हाम्रो सार्वभौम नेपालको सीमाको विषयको कुराहरूको त्यहाँ उठान भएको थियो, त त्यसमा प्रधानमन्त्रीज्यूले मलाई लाग्छ त्यो बिना तथ्य नेपालले पनि तपाईँको भारतको सीमा मिचेको छ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले तपाईँको उत्तर दिँदै गर्दाखेरि तथ्यमा आधारित भएर, सत्यताको आधारमा भएर, किनभने हाम्रो सार्वभौमिकता मुलुकको विषयको कुरा गरिरहेको छौँ, हाम्रो सोभरेन्टीको कुरा छ, त्यसले गर्दाखेरि उहाँले त्यस्ता खालको उत्तरहरूले चाहिँ हामीलाई अलिकति धेरै अलिकति निराश पनि हामीलाई बनाएको छ। सँगैमा अर्को तपाईँको मानव अधिकारको आयोगको तपाईँको कुरा छ, अर्को सुशासनको कुरा छ। सुशासनको कुरा हुँदै गर्दाखेरि हामी कति विश्वस्त हुने भन्ने कुरा पनि छ। वर्तमान सरकारको तपाईँको सम्पत्ति छानबिन नहुने, योभन्दा अगाडिका मात्रै तपाईँको छानबिन हुने भन्ने जुन हिसाबको उहाँले ल्याइराख्नु भएको छ। सुकुम्बासी सम्बन्धीको तपाईँको उत्तर पनि उहाँले सहजता ढङ्गबाट दिनुभयो। तर हामीले भनिरहेको कुरा त के थियो भन्दाखेरि पहिला तपाईँको सुकुम्बासीलाई तपाईँको उठाउने भन्दाखेरि पहिला व्यवस्थापन गरेर लाँदा चाहिँ ठिक हुन्थ्यो होला नि त भनेर हामीले सरकारलाई भनिरहेको थियौँ। त्यसले गर्दाखेरि आज जुन हिसाबबाट उहाँले प्रश्न जुन गहकिला खालका जुन प्रश्न एउटा समय सीमाभित्र जुन उहाँहरूको 100 डेजभित्रको 100वटा कार्यसूची जस्तो खालको एन्सर्स आउँछ होला, जीबी राई तपाईँको हामी यति दिनभित्र समात्छौँ भनेर एन्सर्स आउँछ होला भनेर सम्झेका थियौँ, तर त्यो खालको चाहिँ आएन। तर हामीलाई लाग्छ आज सामान्य प्रधानमन्त्री आउनुभयो, त्यसमा चाहिँ हामी उहाँप्रति हामी सम्मान पनि गर्छौँ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
सोचेको जस्तो उत्तर आएन भन्ने चाहिँ तपाईँको कुरा हो?
हो, त्यो ढङ्गको हामीले प्राप्त गर्न सकेनौँ।
तपाईँहरूले के सोच्नु भएको थियो प्रधानमन्त्रीबाट अपेक्षा के थियो?
हामीले भन्यौँ नि, अघि नै भन्यौँ नि हामीले, जस्तै सरकारको तपाईँको 100 दिनभित्र 100वटा काम, 100वटा कार्यसूची थिए है, त्यस्तै तपाईँको हामी तपाईँको ल सुकुम्बासीको तपाईँको व्यवस्थापन यति समयभित्र हामी सक्छौँ, अथवा तपाईँको जीबी राई तपाईँको अथवा सहकारीसँग सम्बन्धीको तपाईँको मुद्दाहरू हामी यति दिनभित्र सक्छौँ। सुशासनको कुरा गर्नुभयो, सुशासन तपाईँको योभन्दा अगाडिका मात्र फाइलहरू होइन, अहिले वर्तमान तपाईँको सरकारमा भएका साथीहरूको, वर्तमान सरकारमा भएकाहरूको तपाईँको सम्पत्तिमा पनि छानबिन गर्न हामी अगाडि बढ्छौँ, यो सरकार सक्षम छ भनेर उहाँहरूले भन्नुहुन्छ भन्ने लागेको थियो। म आफैलाई चाहिँ व्यक्तिगत रूपमा त्यो खालको उत्तर आएन कि भन्ने पनि छ। अर्को चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई, नेपालले पनि
तपाईँले एकदम चित्तै नबुझेको उत्तर चाहिँ कुन हो?
नेपालले तपाईँको भारतको सीमा पनि मिचिएको छ भन्ने खालको त्यो त के त भन्नु पर्यो, तथ्यसङ्गत भन्नु पर्यो, यो ठाउँ यो ठाउँ यो ठाउँ भनेर भनिदिनु पर्यो। तर प्रधानमन्त्रीज्यूले सार्वभौम सम्पन्न तपाईँको प्रतिनिधि सभामा आएर उत्तर दिँदै गर्दाखेरि भारतले पनि, हामीले पनि तपाईँको भारतको सीमा मिचेको छौँ भनेर यो खालको तपाईँको तथ्यहीनताको तपाईँको उत्तर चाहिँ हामीलाई हजुर
उहाँले अर्को कुरा के पनि भन्नुभयो भने मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छैन भनेर भन्नुभयो। त्यो चाहिँ सञ्जालमा सञ्चार माध्यममा निकै नै चर्चा भइसकेको छ, त्यो त क्लियर भइसकेको छ।
सार्वजनिक भन्दा पनि अझ प्रधानमन्त्री कार्यालयमा नै अफिसियल रूपमा आएको छैन भनेर भन्नुभयो।
यो पनि त उहाँले गलत गर्नुभयो नि त, होइन?
गलत गर्नुभएको हो त। तपाईँको संवैधानिक आयोग हो, सरकारले बनाएको तपाईँको समिति होइन। राष्ट्रिय मानवाधिकार आयोग त संवैधानिक तपाईँको हाम्रो अङ्ग पनि हो। यसले तपाईँको इन्टरनेसनल्ली तपाईँको यसको म्यासेज जाने कुरा पनि छ, हाम्रो रिकग्निसनको कुरा पनि छ ह्युमन राइट्सको विषयको कुराले गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँको यी यावत विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्तै सिरियस भएर सोचबुझपूर्ण ढङ्गबाट तपाईँको उत्तर दिनुपर्ने भन्ने जस्तो लागेको थियो। तर
सरप्राइज भयो होइन?
होइन, यो यस्तो छ, उहाँ आकस्मिक
तपाईँहरूलाई?
तपाईँहरू आत्तिनु भयो, तपाईँहरू आत्तिनु भयो।
ढङ्गबाट आउनुभयो होइन, आत्तिएको छैन, आकस्मिक ढङ्गबाट उहाँ आउनुभयो। बरु मलाई त लाग्छ तपाईँको सभामुख, म सामान्य सभामुखज्यू चाहिँ आत्तिनु भएको जस्तो लाग्छ, किनभने प्रतिनिधि सभाको नियमावली सबै कुराको नियम र उपनियमभन्दा अलिकति बाहिर गएर उहाँले सदन चलाइदिनु भयो। मलाई त लाग्छ सम्माननीय सभामुखज्यू चाहिँ आत्तिनु भयो कि जस्तो लाग्छ।
तर प्रधानमन्त्रीज्यू रोस्टममा उभिँदै गर्दा मलाई प्रश्न गर्नुहोस् भन्दै गर्दा तर संसदहरू अक्क न बक्क हुनुभयो। यसरी त अध्ययनमा अलि कम हो कि के हो?
होइन, एउटा पाटो छ, एउटा पाटो के छ भन्नुहुन्छ नि, प्रतिनिधि सभा सञ्चालनको एउटा प्रक्रिया छ। प्रतिनिधि सभा सञ्चालनको लागि हामीसँग तपाईँको नियमावली छ, त्यसले गर्दा नियमावलीबाट टेकेर तपाईँ अगाडि बढ्नुपर्ने हो होइन। एउटा के गरिदिनु भयो प्रधानमन्त्रीज्यूले आएर तपाईँको उहाँ आएर तपाईँको म प्रश्न लिन तयार छु र उत्तर दिन तयार छु भन्नुभयो। त्यसमा चाहिँ हामीले भन्यौँ नि, हामी उहाँप्रति कृतज्ञता पनि छौँ, तर तपाईँको त्यसको पनि प्रक्रिया छन् होइन। विधि, रुल अफ ल रुल अफ ल र रुल बाई लको कुरो चाहिँ फरक छ होइन।
कन्फिडेन्सको सम्मान पनि गर्नुपर्ने होला, कन्फिडेन्सको कुरा पनि त होला, त्यो सम्मान गर्नुपर्ने होला, तपाईँहरू अपडेट हुनुपर्ने होला।
होइन, कन्फिडेन्सको कुरा ठिक छ, कन्फिडेन्सको कुरा एकापट्टि भयो, तर विधिको शासन अर्को कुरो भयो। जतिसुकै कन्फिडेन्स भए तापनि विधिको शासनभन्दा बाहिर जान सकिँदैन नि त। हिटलर झन् त कन्फिडेन्ट थिए त, तर सबै शासन त केन्द्रीकृत गर्न खोज्नु भयो नि
पूर्व प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन। यस्तो छ, पूर्व प्रधानमन्त्रीज्यू र अहिले वर्तमान प्रधानमन्त्रीज्यूमा फरकता बिचमा भन्दा पनि के हो भन्दाखेरि उहाँहरूको फरकता, समानता, असमानता भन्दाखेरि पनि यो तपाईँको हामी कानुनी राज्यमा छौँ, विधिको शासनयुक्त राज्यमा छौँ, सर्वसम्पन्न तपाईँको राज्यमा छौँ। यो विधि सम्मत हुनुपर्छ, हरेक कुरा कानुन सम्मत हुनुपर्छ। त्यसले गर्दा यहाँ कसैको केही छैन, कङ्ग्रेस, एमाले, अर्को नयाँ पार्टी, पुरानो पार्टी अथवा दुई तिहाईको पार्टी भन्ने कुरै छैन। यहाँ जम्मा जम्मी के हो त भन्दाखेरि विधिको शासन सर्वभौमिकता कायम हो।
माननीयज्यू, एउटा कुरा नि, यो कार्यसूचीमा प्रधानमन्त्री आउने कुरा जानकारी थिएन, अकस्मात सरप्राइज भयो भन्दै गर्दाखेरि अब अकस्मात आएको प्रधानमन्त्रीलाई हामी प्रश्न पनि गर्दैनौँ भनेर तपाईँहरूले विरोध गर्न सक्नुहुन्थ्यो नि, प्रश्न सोधे जस्तै गर्नुभयो, फेरि पछि विरोध गरेर के काम लाग्यो त?
होइन, सकिन्थ्यो, त्यो सकिन्थ्यो होइन। पछि हामीले गरेको छैनौँ, कङ्ग्रेसले विरोध गरेको छैन, हामीले विरोध गरेका छैनौँ।
अहिले संसदमा के भइरहेको
हामीले के मात्रै भनिरहेको छौँ भन्नुहुन्छ भने, यो प्रश्नकर्तातिर मात्रै गएको छैन त, हामीले के भनिरहेको छौँ भन्नुहुन्छ भने उहाँ आउनुभयो, अकस्मात आउनुभयो, हामीले लामो समयदेखि सदनमा उहाँलाई खोजिरहेको पनि हो, उहाँ आउनुभयो, त्यसलाई स्वागत योग्य पनि छ। तर हामीले भनिरहेको कुरा के भन्दाखेरि विधि सम्मत हुनुपर्छ भन्ने कुरा हो। उहाँ पहिलोचोटि आउनुभएको छ, केही कुराहरू मिलेको छैन। सभामुखज्यूले पनि तपाईँको सदनलाई त्यसरी विधि सम्मत रूपमा अगाडि लगिदिनु भएन। तर मलाई अपेक्षा, हामीलाई के अपेक्षा छ भन्नुहुन्छ भने योभन्दा उताका तपाईँको अन्य कुराहरूमा विधि सम्मत रूपमा अगाडि लगिदिनुहुन्छ, बढिदिनुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू अथवा सभामुखज्यू आफैलाई तपाईँको म विधि जान्दिनँ, म कानुन जान्दिनँ भन्ने छुट चाहिँ छैन। तर पनि हामीले योपल्ट चाहिँ जुन हामीले लामो समयदेखि हामीले प्रधानमन्त्रीज्यू आउनुपर्छ, अकाउन्टेबल हुनुपर्छ, सदनप्रति जवाफदेहिता हुनुपर्छ भनेर जुन खोजिरहेको थियौँ, उहाँ आउनुभयो, उहाँलाई हामी धन्यवाद पनि ज्ञापन गऱ्यौँ।
यो त विधि सम्बद्ध।
तर अब योभन्दा उता तपाईँको विधि सम्मत हुनुपर्छ भनेर हामीले सभामुखज्यूलाई पनि भनिसकेका छौँ।
35 वर्षमा नभएको काम 35 मिनटमा गरेर देखाउने हो भनेर उहाँले प्रश्न गर्नुभएको छ सुकुम्बासीको विषयमा।
ओके, अब
त्यो कतिको सान्दर्भिक भयो?
यस्तो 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 हो त्यो उहाँको, मैले भने नि उत्तर, उहाँको उत्तरहरूले एउटा ढङ्गबाट तपाईँको उहाँले उत्तर दिनुभयो, प्रश्नको उत्तर त दिनुभयो होइन, त्यो जसरी दिए पनि हुन्थ्यो। तर हामीले भनिरहेको कुरो के थियो भन्दाखेरि सुकुम्बासी तपाईँको समस्या समाधान गर्दै गर्दाखेरि अथवा तपाईँको खोला किनारमा बसेका सुकुम्बासी जसको आफ्नो एउटा सपना छ, त्यो छाप्रो मात्रै होइन, कतिपयको त्यहाँ सपना जोडिएको छ, उहाँहरूको एउटा उचित व्यवस्थापन पहिला गरेर अनि त्यसपछि जाने हो भन्ने कुरा हो। त्यसले गर्दाखेरि पहिला त व्यवस्थापन गरेर अनि त्यसपछि डोजर चल्यो भने त 35 दिन पनि त लाग्न सक्थ्यो नि त, होइन? त्यसरी सोच्नु
संसदीय
आत्मविश्वास बढाउने कि पैसा बढाउनुतिर सरकारको ध्यान छ भन्नुभएको छ उहाँले।
त्यसरी सोच्नु पर्यो, त्यसरी सोच्नु पर्यो होइन। यसो हो, ठिक।
पैसा बढाउनुतिर ध्यान छ सरकारको।
उहाँको उत्तरमा के छ भन्नुहुन्छ भने हिजो यही तपाईँको दलका साथीहरूले तपाईँको नेपाललाई धेरै ऋण भयो, नेपाली नागरिकको टाउकोमा झन् थप ऋण बढायो भनेर उहाँहरूले उठाउनु भएको आवाज हो नि। तर आज योजना आयोगले तपाईँको 18 खर्ब जतिको मात्रै तपाईँको बजेट प्रक्षेपण गर्दै गर्दाखेरि आज 21 भन्दा बढीको आयो, थप तपाईँको 1,50,000 भन्दा बढी त हाम्रो तपाईँको टाउकोमा ऋण बढेको छ भनेपछि उहाँहरूले भन्दै गरेको हिजोको कुरा र आज गर्दै गरेको कामको चाहिँ विरोध छन्। जस्तै उहाँले भन्नुभयो विद्युतमा तपाईँको 50 भन्दा माथि हामीले 500मा 5 रुपियाँ मात्रै भन्नु कति सिम्पलले भनिदिनु भयो।
विद्युत
तपाईँ हजुरले सम्झिनुहोस् न, एउटा उद्योगमा तपाईँको 50 युनिटभन्दा अझ माथि बढ्दै गर्दाखेरिको करलाई हेर्ने हो भने त्यसले कति फरक पार्न सक्छ। एउटा आम किसानको तपाईँको एउटा किन्ने तपाईँको कोदालोदेखि लिएर एउटा आम किसानले तपाईँको चलाउने सिक्कलसम्म त्यसको भाउ बढेर जान सक्छ। कृषकलाई हेर्नुहोस्, हाम्रो आम कृषक जसको कृषिको तपाईँको जिडिपीमा तपाईँको 21% छ, कृषकको तपाईँको इम्प्लोइमेन्टमा हेर्ने भने तपाईँको 60%भन्दा धेरै योगदान छ। तपाईँ अब सम्झनुहोस् त, एउटा तपाईँको विद्युतबाट चल्ने तपाईँको कुनै पनि सामग्री, एउटा तपाईँको के अरे घाँस काट्ने हाम्रो तपाईँको मेसिन भनेर भनौँ, त्यो चलाउँदै गर्दाखेरि अब त्यसको मूल्य कहाँ पुग्न पुग्छ? हरेक कुरामा तपाईँको त्यसको मूल्य वृद्धि भएर जान्छ। It's a chain.
त्यसले गर्दाखेरि तपाईँको यो यस्तो सहजताको ढङ्गको तपाईँको उत्तरबाट मलाई लाग्छ आम नागरिक सन्तुष्ट हुनुहुन्न।
तर विद्युत निःशुल्क वितरण गर्न सकिँदैन भन्ने सन्देश दिनुभयो नि त प्रधानमन्त्री त आज।
होइन, निःशुल्क ठिक छ, निःशुल्क वितरण गर्न सकिँदैन, तर पनि के हो भन्दाखेरि यसका थुप्रै अन्य उपायहरू पनि हुन सक्छन्। अहिले पनि तपाईँको त्यो सबै कुरा गरिहाल्नुपर्छ भने यसरी तपाईँको ढङ्गबाट जानुपर्छ भन्ने थिएन।
ओके मान्यज्यू, मानव अधिकारको प्रतिवेदनतर्फ जाउँ न। जुन व्यक्तिहरू डामिए अहिले प्रतिवेदनमा उल्लेख भएका व्यक्तिहरू, यहाँको धारणा चाहिँ के छ ठ्याक्कै? अब कारवाही गर्नुपर्ने हो कि होइन? अब कतिपय त संसदभित्रै पनि हुनुहुन्छ होइन, तपाईँहरू त छेउछाउ हुनुहुन्छ।
संवैधानिक आयोगले अध्ययन गरेर आएको तपाईँको रिपोर्ट हो यो। त्यसले गर्दाखेरि तपाईँको यसमा डामिएको जति पनि व्यक्ति हुनुहुन्छ त्यसमा तपाईँको उच्च ओहदा, उच्च पदस्थ, पार्टी भनेर तपाईँको यसलाई कसैले पनि बचाउ गर्नु हुँदैन, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँको यो गल्ती जहाँ भएको छ तपाईँको त्यसलाई सजाय पनि भोगिनुपर्छ।
मान्यज्यू, यो बजेटको जुन छ, यो 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लगाउने भनेर सरकारले जुन बजेटमा समावेश गरेको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ प्रतिपक्षले?
त्यति हामीले भन्यौँ नि अघि नै पनि के भन्यो भन्नुहुन्छ भने उहाँले जुन 50 युनिटभन्दा माथि थप गर्नेछ, यसले चाहिँ तपाईँको यसलाई ओभरअल होलिस्टिक रूपमा हेरिदिनु पऱ्यो भन्ने कुरा छ हाम्रो। 5 रुपियाँ बढ्दै गर्दाखेरि उहाँले जुन हिसाबबाट भन्नुभयो 100 रुपियाँमा तपाईँको 5 रुपियाँ भनेर भनिदिनु भयो, त्यो त्यति सहजता छैन त्यो। जस्तै मैले अघि के इक्जाम्पल दिएँ भन्नुहुन्छ भने एउटा उद्योगले तपाईँको कति कति तिर्छन् अब, त्यसले गर्दाखेरि कस्ट अफ प्रडक्सन कति बढ्छ हेर्नुहोस् है। एउटा किसानले चलाउने तपाईँको एउटा कोदालो भन्नुहोस्, एउटा तपाईँको सिक्कल भन्नुहोस्, त्यो बढेर जाने भयो। एउटा तपाईँको दुग्ध किसानको तपाईँको एउटा च्यापकटा चलाउँदैछन् भने उनको तपाईँको मूल्य अब कहाँबाट कति कति बढ्ने भयो। त्यसले हरेक कुरा साना साना कुरा किसानदेखि लिएर कृषिदेखि लिएर तपाईँको उद्योगदेखि लिएर सबै कुरामा तपाईँको बढेर जाँदैछ।
यो सरकारले यो निर्णय फिर्ता लिनुपर्छ कि सच्याउनुपर्छ, यसमा के छ?
यसलाई सच्याउनुपर्छ सरकारले, यसलाई सच्याउनुपर्छ। अझै तपाईँको यस्तो कुराहरू त सहुलियत दिने कुराहरू हुन् नि, उत्पादनसँग जोडिनु पऱ्यो नि त। उत्पादनसँग नजोडिकन त तपाईँको अगाडि बढ्न सक्दैन हामीले। तर यसले तपाईँको के हो भन्दाखेरि निमुखा गरिब तपाईँको निमुखा आम नागरिकलाई तपाईँ कसरी माथि बढाउने भन्ने कुरो चाहिँ मुख्यतया कुरो हो। त्यसले गर्दाखेरि हामीसँग तपाईँ अझै पनि त्यस्ता खालका जनताहरू छन्, त्यस्ता नागरिक छन्, उहाँहरूलाई पनि सोचेर अगाडि बढिदिनु पऱ्यो भन्ने।
हस्, thank you so much.
Thank you very much हजुर सबैलाई।
अब आज धेरै समयपछि प्रधानमन्त्री आउनुभयो। अब प्रतिपक्षको प्रश्न चाहिँ एकदम तेजिला हुन्छन्, प्रधानमन्त्रीले जवाफै दिन नसक्ने खालका प्रश्नहरू चाहिँ प्रतिपक्षले तयार गरेको छ भन्ने हामी सबैलाई लागेको थियो। खास त्यस्तो खालको प्रश्न सुनिए नसुनिएका हुन् कि न?
होइन, त्यस्तो खालको प्रश्न भन्दा पनि अब प्रधानमन्त्रीजीले जो रेगुलर नियमअनुसार चाहिँ प्रश्नोत्तरमा सहभागी हुनुपर्थ्यो त्यो बेला सहभागी हुनु भएन। अब संसदको मूल कार्यक्रम भनेको सरकारको नीति तथा कार्यक्रम, जो एक वर्षको निम्ति सरकारको नीति, कार्यक्रम, पद्धति, प्रक्रिया र समग्र राष्ट्रिय योजना त्यसभित्र हुन्छ, त्यसमा प्रधानमन्त्री जवाफ दिनु भएन। त्यसको बारेमा हाम्रो भारी असन्तुष्टि र विरोध आफ्नो ठाउँ थियो, हामीले त्यसलाई निरन्तर रूपबाट उठायौँ। तर प्रधानमन्त्रीजीले आज अचानक, मैले अघि नै पनि भने, नाटकीय ढङ्गले जसरी प्रस्तुत हुनुभयो त्यो प्रस्तुतिमा अब त्यो प्रस्तुति त्यसरी प्रधानमन्त्री आउनुलाई म सकारात्मक भनेर लिन्छु, किनभने संसारभरि धेरै तपाईँहरू कति अध्ययन गर्नुहुन्छ, संसारभरि धेरै प्रधानमन्त्रीहरूले कुनै पनि बेला चाह्यो भने हात उठाएर बोल्छन्। त्यस कारण उहाँले जुन बोल्नुभयो उठाएर, अब त्यसको अर्थ प्रतिनिधि सभा नियमावली अन्तर्गतको प्रश्नोत्तरबाट उहाँ भाग्न पाउनुहुन्न, त्यो नियम विपरीत हुन्छ। तर प्रधानमन्त्री संसदमा संसदको नेताको नाताले कुनै पनि दिन उपस्थित हुनुहुने र केही छ भने मसँग सोध्नुहोस् भन्ने कुरा चाहिँ नि मैले यसलाई लोकतान्त्रिक प्रक्रियाभित्र लिन्छु र यो सकारात्मक हो। अब बाँकी कुरा चाहिँ नि उहाँले जसरी प्रक्रिया र पद्धति भित्रबाट चाहिँ नि सञ्चालन हुनुपर्थ्यो त्यो नभएको कुरा अब सुध्रिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँले गर्नुभएको प्रश्न भन्दा नि उहाँले अर्को गम्भीर प्रश्न जन्माइदिनु भयो कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो।
अब त्यो
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
होइन, मैले त्यसलाई चाहिँ अध्ययन नगरी भन्न सक्दिनँ, किन भनेदेखि नेपालले भारतको भूमि मिचेको हो त्यस्तो तथ्यहरू मलाई अहिलेसम्म थाहा छैन। थाहा नपाएको कुरा प्रधानमन्त्रीले भनिसक्यो। धेरै ठाउँमा जोडिएको देशहरू भए हुनाले एकअर्काको सीमाहरूमा व्यवस्थित गर्नुपर्ने, यताबाट उता मिलाउनु पर्ने धेरै कुराहरू छन्। त्यस्तोमा दुइटै पक्ष बसेर त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। अब प्रधानमन्त्रीले कुन सेन्समा कसरी भन्नुभयो, तर मेरो चाहिँ नि प्रधानमन्त्रीसँग आज मूल रूपबाट प्रश्न चाहिँ के थियो भने, मैले पहिला पनि संसदमा उठाएको प्रश्न हो कि जेनजी आन्दोलनको 23 र 24 को जुन 2 दिनको रिपोर्ट थियो, गौरीबहादुर कार्कीको प्रतिवेदनमा 24 चाहिँ नि ब्ल्याकआउट छ, 24 को सम्बन्धमा जो यत्रो राष्ट्रिय धनजनको क्षति भयो, यत्रो राष्ट्रिय विध्वंस भयो, राष्ट्रिय धरोहर सिंहदरबार संसददेखि सर्वोच्च अदालतसम्म मात्रै होइन, ठुल्ठुला औद्योगिक प्रतिष्ठानहरू आगो लागे र निजी घर सम्पत्ति त कति जले कति जले, त्यो बारेमा त्यसमा संलग्न अपराधीहरूको बारेमा गौरीबहादुर कार्कीको आयोग मौन छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीको आयोगको 24 गतेको जुन मौनता छ त्यसको नयाँ शक्तिसम्पन्न आयोग गठन हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा चाहिँ के भने अहिले भर्खर माननीय लिली थापाको संयोजकत्वमा जुन मानव अधिकार आयोगको प्रतिवेदन प्रस्तुत भएको छ, त्यो प्रतिवेदन चाहिँ नि यो त मानव अधिकार आयोग भने संवैधानिक संस्था हो। त्यो संवैधानिक संस्थाको आयोग यो इन्टरनेसनल ह्युमन राइट कमिसनदेखि धेरै ठाउँ छलफल हुने विषय हो। त्यसलाई यहाँ हामीले मात्रै इग्नोर गरेर पन्छाएर थन्क्याएर सम्भव हुँदैन। यसले नेपालको मानव अधिकारको स्ट्याटसलाई पनि धेरै ठुलो घाटा पुर्याउने स्थिति हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यस कारण यो तत्कालै कारवाही पनि सुरु गर्नु पर्यो, संसदले जानकारी पनि पाउनु पर्यो भन्ने मेरो मूल रूपबाट आजको प्रधानमन्त्रीसँग भनाइ त्यही त्यो थियो। तर अलिकति त्यो बेला चाहिँ नि अहिले पनि सन्चो छैन, तपाईँहरूले भनिहाल्नु भयो हुनाले पत्रकार साथीहरूले जति गाली गरे पनि तपाईँहरूले राखेपछि आइदिन्छु म। त्यस कारणले प्रधानमन्त्री त्यसरी उभिएर म हात उठाएर बोल्न खोज्ने कुरा त प्रधानमन्त्रीको प्रिभिलेज हो, म त्यसलाई अन्यथा लिँदै लिन्न, किनभने संसारभरिको
त्यही त, बालेन्द्र शाहको प्रधानमन्त्रीज्यू अगाडि क्वेसन गर्दाखेरि तपाईँ काप्नु भएको थियो नि त होइन, त्यो स्वास्थ्यमा?
मैले भने मलाई चाहिँ नि स्वास्थ्य ब्लड प्रेसर एकैचोटि लो भएर मैले त बसेरै भने नि, त्यस कारण मेरो ब्लड प्रेसर एकदम लो भयो, त्यसैले तपाईँहरूसँग नभनेर हिँडिहाल्नु लागेको थिएँ, तैपनि तपाईँहरूले गराउनु भयो।
ए हजुर, ए हस् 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 हस्, शीघ्र स्वास्थ्य लाभको कामना।
हस् हस्, धन्यवाद।
ल आर्यन सर, ल।
कस्तो लाग्यो यहाँहरूलाई?
यो यहाँले पनि बाहिर मिडियामा सबै ठाउँ आइसक्यो होला, मैले चाहिँ देखाएको छुइनँ, यहाँले देख्नु भएको छ कोनी। संसारमै एउटा राष्ट्र प्रमुख देखियो जसले हामीले अर्को सिमाना मिच्याएको छौँ भन्ने देखियो क्या। त्यो मिचिएको छ छैन कहाँ छ त्यो हामी त खोजी त गइ नै हाल्छौँ, सरकारसँग त्यो माग गर्छौँ होइन,
ए अध्ययन गर्न सुरु गर्नुहुन्छ तपाईँहरू आजदेखि?
सरकारलाई माग गर्छौँ होइन। र तपाईँको चाहिँ सरकारले चाहिँ संसारमा एकजना व्यक्ति, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, जसले चाहिँ अर्को सीमा हामीले मिच्याएको छौँ भनेर उहाँले भन्नुभयो क्या। त्यो दुःखजनक खेदजनक छ।
हामी त शक्तिशाली रहेछौँ भन्ने अनुभूति भयो नि त अब त, कि हामीले चाहिँ अरू देशको भूमि मिच्याएर छौँ।
त्यो अब के भन्छ, सुन्नु न, समुद्रमा पौडिनको निम्ति सुन्नु न, समुद्रमा पौडिनको निम्ति गहिरो मापन गर्नुपर्छ।
मिचिएको रहेछ भन्नुभएको थियो उहाँले।
बाउबाजेले भन्थे घाँटी हेरेर हात निल्नुपर्छ होइन। जसरी उहाँले आज काम गराउनु भएको छ नि, यो चाहिँ भनौँ न बढी नै तपाईँको त्यो महत्त्वाकाङ्क्षी भएर यो गलत छ, यो दुर्घटना हुन्छ। र जसरी तपाईँको उहाँहरूको चाहिँ काम गराइ छ यो महत्त्वाकाङ्क्षी, र जो उहाँले आज अभिव्यक्ति दिनुभयो यसले गर्दाखेरि आज हाम्रो भोलि गएर सन्धि सम्झौता गर्दै गर्दा पनि हाम्रो मिचिएको भूमिहरूमाथि हामीले चाहिँ दाबी गर्दै गर्दाखेरि पनि उहाँले कमजोर साबित गर्ने खालको नजिर स्थापित गर्नुभयो है। हिजोका सरकारलाई गलत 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 भन्थ्यौँ नि, तर हिजोका सरकारले कहिले पनि मेरो सीमा मिचिएको हामीले मिचिएका छौँ भन्ने थिएन क्या होइन। र संसारभरिको इतिहासमा यो पहिलोचोटि यस्तो घटना भयो जस्तो लाग्छ मलाई। अब कता कता मैले नदेखेको पनि हुनसक्छु, अन्जान पनि हुनसक्छु, त्यस्तो हो भने यहाँले मलाई प्रश्न दिनु होला, सबैबाट आह्वान गर्न चाहन्छु। तर तपाईँको उहाँले जुन प्रश्नको चाहिँ जसरी आज संसदमा उपस्थिति भयो, यो चाहिँ साँच्ची नै सबैले सोच्नु योग्य छ।
भनेको प्रधानमन्त्रीको प्रश्न उत्तरको यो सरप्राइजको स्वाद नमिठो भयो।
यो त सुन्नु न, तपाईँले यसो अहिले यो माइक पक्रिनु चाहिँ तपाईँ चाहिँ पत्रकार हो क्या, यो छोड्नु त एकचोटि, तपाईँ नेपाली नागरिक हो नि, अब नेपाली नागरिक भएर यसो अब सम्झिनु त कस्तो दुःख लाग्दो कुरा होइन। हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अर्को मिचिएका छौँ भन्छ व्यक्ति, अब यस्तो अभिव्यक्ति दिनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था।
मान्य आशिका तामाङ र तपाईँको विवाद चाहिँ के हो खास?
प्रधानमन्त्री बोले पनि सुख छैन, नबोले पनि सुख छैन, जसरी पनि यो कि तपाईँहरू विरोधी मात्रै हो कि के हो?
सुन्नु न, सुन्नु न, सुन्नु न, त तपाईँहरूले फेरि देशको कुरा, सीमाको कुरा चाहिँ यो विरोध र तपाईँको चाहिँ समर्थनको कुरा छ भने क्या, यो तपाईँको प्रश्नको कुरा होइन। यो देशको चाहिँ सार्वभौम सत्तासँग, भौगोलिक अखण्डतासँग जोड्ने कुरा हो यो, होइन?
तर दुई देशका विज्ञहरू राखेर हामी समस्याको समाधान पनि गर्छौँ भनेर सन्देश दिनुभयो नि त।
होइन, सुन्नु न, त्यो त ठिक हो, त्यो ठिक हो। कुनै पनि राष्ट्र प्रमुखले दिने एन्सर त्यो जायज छ, तर हामीले उसको सीमा मिचेछ त भन्नु भएन नि, कहाँ कहाँ मिचेका छौँ होइन?
तर समानता भन्ने चिज पनि खोजिने होला नि त, एकतर्फी यताबाट मिचिएको छ भन्ने।
यो होइन यो यहाँले चाहिँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, देशको भूमिसँग जोडेको कुरामा खेलटोल त कसैले नगरौँ। तपाईँहरूले पनि, मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन। यो गम्भीर हुने विषय हो, त्यो संसारमै गम्भीर हुने विषय हो। मैले भनिसकेँ त, संसारमा कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ? इतिहास कतै छ? हामीले उसको भूमि मिचेका छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो? हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो? के हो यो? के खेल र ठानेको? खेल र ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरो मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ, खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेस गर्छौँ त्यो नियमावलीमा क्या, अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी, प्रधानमन्त्रीलाई जानकारी हुन्छ, त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटुटा गर्दै गर्दाखेरिको परिणाम पनि होला यो, त्यो कारणले गर्दाखेरि खेदजनक छ।
ओके मान्यज्यू, आजकल सदन वारी र पारी एकदम हानाहानको स्थिति सिर्जना हुने जस्ता घटनाहरू बाहिरिरहेका छन्। भर्खर मात्र आशिका तामाङ तफे मार्फत झम्टिरहेको दृश्य पनि कतै देखिएको थियो क्या?
त्यो त म देखिनँ, पछाडि उफ्रिनु भयो भने सुने, तपाईँहरू थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँले देख्नु भएन पछाडि आशिका तामाङ?
मैले हेरिनँ। पछि त खोइ को को कराउँदै रहेर देखेँ, त्यो सबै कुरो मैले देखिनँ। मलाई कसले के गर्छसँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले कसैले हेप्नुहुन्न, सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो।
तपाईँहरू त एकतर्फी कुनामा अब बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि कहाँ
होइन होइन होइन, यो चाहिँ अस्थायी हो, यो अस्थायी, यो अस्थायी, अस्थायी नै हो, यो अस्थायी।
यो अवस्था हो भनेको अर्को चुनावमा बहुमत आउँछ तपाईँहरूको।
अहिले म धेरै बोल्दिनँ, यो अस्थायी,
श्रम संस्कृतिको
भनेपछि तपाईँलाई सभामुखले रुलिङ गर्नुभयो, तपाईँको भाषा शैली सम्हाल्नुहोस् भनेर यहाँभन्दा पहिला पनि चेतावनी दिएको, पटक पटक यो अवस्था किन आइरहेछ?
यो अस्थायी। सुन्नु न, रुलिङ फेरि तपाईँलाई म भन्छु हौ, यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन।
अनुशासनको कुरा उठ्ला नि त फेरि।
सुन्नु न, अनुशासनको कुरा के, हामीले चाहिँ कुन अनुशासन उ गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ, बोलेका छौँ। सभामुख महोदय, तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन कुन मानेमा अपशब्द भयो? हेपेको छ, हेप्न पाइन्न नि, होइन?
अनुशासन विपरीत भएर त रुलिङ गर्नुभयो होला त सभामुखज्यूले।
अनुशासन विपरीत त उहाँले जान्नुहुन्छ र उहाँले चाहिँ तपाईँको जहिले सरकारको चाहिँ म बचाउ गर्नु, जहिले सरकारको बचाउ गर्नु, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दल गर्ने, उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्ग सदनको सबैको तपाईँ अभिभावक हो, निर्वाह गर्नुपर्छ।
अब जनताको प्रश्न, तपाईँहरू पनि त कानुनको बहस गर्ने होला नि त, नीति निर्माणको बहस गर्ने होला, खालि सदन अवरोध गर्ने प्रयास मात्रै गर्ने हो र?
किन हामीले दिएका छैनौँ? हामीले दिएका छैनौँ, संशोधन हालेका छौँ, सुधारको निम्ति प्रयत्न गरेका छौँ, होइन?
तर सङ्ख्याको बलमा चलेको छ नि त सदन त।
त्यो कारणले त्यही त भन्दैछु, सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो, यो 5 वर्ष पनि कोनी कोनी।
भनेको श्रम संस्कृतिको बहुमत आउँछ 5 वर्षपछि।
यहाँलाई मैले धेरै बोलिनँ, त्यो कुरा पछि चुनावको बेला छलफल गरौँला।
खुलाइदिनुहोस्।
तर यो बेला भनेको चाहिँ अहिलेको परिवेशमा सरकार जवाबदेही हुनुपर्छ, सदन तपाईँको चाहिँ विधिमा चल्नुपर्छ, सङ्ख्याको हिसाबले कसैले कसैले पेल्नु हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
विभिन्न चर्चित व्यक्तिहरूको नाम उल्लेख गरेको छ कि सूक्ष्म अनुसन्धान गर्नुहोस्, यदि प्रमाणित भए कारवाही, दोषी देखिए कारवाही गर्नुहोस्,
दोषी देखे कारवाही गर्नुहोस्, कानुन बनाएर, यतिसम्म भनेको छ कि कानुन बनाउनुहोस्, बनाएर कारवाही गर्नुहोस्।
कारवाही गर्नुहोस्। अब
तपाईँ कानुनको स्टुडेन्ट पनि हो, के हुन्छ यो त ठुलो
अब दुईटा
त्योभित्र रासोपाका सांसद पनि छन् यहाँनिर, झन्डै 14-15 जना रासोपाका
डेन्जर छ भन्छन्
सुन्नुहोस्,
सांसदको नाम उल्लेख छ।
16 जना।
हामीले कुनै पनि विषयको सन्दर्भमा छलफल गर्दा, बहस गर्दा, तपाईँहरू मार्फत नागरिकलाई जानकारी दिँदा कुन तर्फको मानिस छ, कुन तर्फको सांसद छ अनि कुन तर्फको विचार दिने भन्ने होइन। सबैका लागि समान विचार हुन्छ, समान अभिव्यक्ति हुन्छ, होइन? पहिला यो बुझ्नुपर्छ। अब त्यो प्रतिवेदनप्रति मेरो दृष्टिकोण कहाँ पुगेको छ भन्दा पहिलो त उसले दोषी ठहराएका, उसले दोषी ठहराएकाहरूलाई के गर्यो भन्दाखेरि फल्ना फल्ना दोषी देखिए, यति महिना कैद गर्नु, यति महिनासम्म, यति अर्थात् सिधै भन्यो 6 महिनासम्म कैद गर्नु, 3 लाख रुपियाँसम्म जरिवाना गर्नु,
कानुन बनाउनु,
अनि कानुन बनाउनु। नम्बर 1, कानुन बनाउने प्रतिनिधि सभा हो कि चाहिँ मानवाधिकार आयोग हो? मानवाधिकार आयोगका आफ्ना सीमा छन् कि छैनन्? अनि संसदलाई बा 6 वर्ष बनाउने निष्कर्षमा पुग्थ्यो कि बा 3 महिना पनि धेरै भनेर 1 महिना बनाउँथ्यो कि या आजीवन कारावास पो बनाउँथ्यो कि? त्यो संसदलाई दिएको अधिकार हो नि, त्यो उल्लङ्घन भयो। एक, त्यो जोसुकैलाई होस्। दोस्रो, कसैलाई दोषी करार गरिन्छ भने पहिले उसलाई सफाइको मौका दिनुपर्छ कि पर्दैन? एकछिन बिर्सिनुहोस् है, त्यो मेरा पक्षको संसद होस् कि अर्को पक्षको होस्, त्यो त्यतिखेर सत्ता पक्षको होला, किनभने मैले तत्कालीन सत्ता पक्षको अहिले मेरा विपक्षी पार्टीको भयो भनेर मैले फरक बोल्न हुँदैन कि, फरक बोलियो भने बिग्रेकै देश। त्यही कारणले त जुनसुकै भए पनि उसलाई प्रतिरक्षा गर्ने अवसर पनि दिनु पर्ला नि। एकतर्फी लेखेर टुङ्ग्याउन पाइन्छ?
भनेको बयान लिनु पर्ला, सोधपुछ गर्नुपर्ने,
पर्यो, उसलाई सोध्नु पर्यो, तपाईँले मानवाधिकार उल्लङ्घन गरे हो कि होइन, फल्ना ठाउँमा यो गरे हो कि होइन, यो थियो कि थिएन, के भएको नसोधिकन सिफारिस गर्न मिल्छ?
नियत के थियो।
मिल्दैन। दुई, तेस्रो कुरो, अन्तर्राष्ट्रिय सम्झौता छ, अन्तर्राष्ट्रिय सन्धि छन्, अन्तर्राष्ट्रिय अनुबन्धहरू छन्, जेनेभा प्रिन्सिपल छ, विभिन्न अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकारका चाहिँ कानुनहरूमा नेपाल पक्ष भएर हस्ताक्षर गरेको छ। तिनीहरूले एकतर्फी रूपमा सोध्दै नसोधी अरूले मिडियामा आएका आधारमा सिफारिस गर भन्दैन र निष्कर्ष निकाल भन्दैन। त्यसैले यदि हाम्रो मानवाधिकार आयोगले आफ्नो मानवाधिकारका मिनिमम दायित्वहरू रक्षा गर्छ भने कि यो फिर्ता लिएर सबैलाई बुझेर कानुन बमोजिम दोषी रहेछ भने सत्ता प्रतिपक्ष केही भन्नु हुँदैन साथी हो। यो देशमा दोषीले सजाय पाउने नि हो, निर्दोष विपक्षीको होस् कि सत्ता पक्षको उन्मुक्ति पाउने हो, पुनः अनुसन्धान गर्नुपर्छ। यदि यो जस्ताको तस्तै आउने हो भने हाम्रो क्याबिनेटले यसलाई फिर्ता पठाउनुपर्छ मानवाधिकार आयोगमा। मानवाधिकारसँग सम्बन्धित विश्वव्यापी घोषणा पत्रकले निर्धारण गरेको प्रक्रिया पुरा गरेर प्रतिवेदन पठाउनु।
अब प्रतिपक्षले कार्की आयोग स्वीकार नगर्ने, सत्ता पक्षले मानव अधिकार आयोगको प्रतिवेदन स्वीकार नगर्ने, अब गर्ने के त?
मैले त भने त
कि फेरि छुट्टी छुट्टी आयोग, अधिकार सम्पन्न आयोग बनाएर कारबाही गर्ने?
होइन, मैले भने नि, मैले के भने मानव अधिकार आयोगको सिफारिसलाई स्वीकार गर्नुपर्छ तब जब मानव अधिकार आयोगले पूर्वाग्रहभन्दा माथि गएर निर्णय गर्छ। त म अहिले भन्दै गर्दाखेरि विपक्षी दलका नेताहरूलाई कारवाही गर्नु भनेको छ नि, त्यसमा पनि म सन्तुष्ट छैन। किन नभएको? किन नभएको भन्दा विधि पुगेन नि त, प्रक्रिया पुगेन नि त, सजाय तोकेर पठाइदिने होइन नि त। अब भोलि त्यसैलाई कार्यान्वयन गर्ने हो नि त। यो हाम्रो संसदको के काम, उसैले कानुन बनाइदियो, अदालतको के काम, घोषणा गर्ने मात्रै हो र। त्यसैले यो यस्तै अवस्थामा फिर्ता पठाइदिनुपर्छ र अब मानवाधिकार आयोग तिमीले आफ्नो कानुन विधि नियम प्रक्रिया पद्धतिमा बसेर अनुसन्धान गर, रिभ्यू गर, कानुनका मिनिमम सिद्धान्तको पालना गर अनि पठाऊ भन्नुपर्छ।
फेरि रिभ्यू हुनुपर्छ।
त्यति भनिएन भने विधिको शासन मर्छ। विधिको शासन स्थापित गर्नका लागि सत्ता पक्षको होस् कि प्रतिपक्षको होस् कि जस्तो सुकै होस्, उसले कानुन बमोजिम उसलाई चाहिँ हेरिनुपर्छ, कानुन बमोजिम उसले सफाइ पाउने मौका दिनुपर्छ, कानुन बमोजिम प्रतिरक्षाको अवसर दिनुपर्छ, कानुन बमोजिमको निकायले सजाय गर्नुपर्छ, कानुन बमोजिमको निकायले कानुन बनाउनुपर्छ। त्यसो गर्दा त भोलि अरू अरू निकायले पनि कानुन बनाउँदै हिँडे भने देश अप्ठ्यारोमा जान्छ। लोकतन्त्र र विधिको शासन बचाउन पनि मैले यो कुरा बोलिरहेको छु। मानवाधिकार आयोगले सुने हुन्छ, यी कुरा बुझे हुन्छ, मनन गरे हुन्छ र आइन्दा दिनमा यस्तो गल्ती नदोहोऱ्याए हुन्छ।
अब यति बोलिसकेपछि स्पष्टीकरण सोध्ला फेरि मानव अधिकार तपाईँलाई
मान्यज्यू, यहीँनिर मेरो एउटा प्रश्न यहीसँग सर, यहीसँग सम्बन्धित, जस्तो कि हजुरले हुन त यो मानवाधिकार आयोगको प्रतिवेदन नस्वीकार्ने भन्नुभयो, तर
नस्वीकार्ने भनिन,
रिभ्यू गर्नुपर्छ भन्नुभयो।
मतलब फिर्ता पठाउँछौँ भन्नुभयो। अब यहीँनिर जस्तै अहिले मानवाधिकारले दोषी करार गरेका व्यक्तिहरूलाई विदेशमा पनि अप्ठ्यारो पर्छ भनेर कसैले कुरा उठाएको छ, यसमा के छ व्यवस्था? तपाईँ त कानुनको जानकार पनि हो, भनिदिनुहोस्।
सुन्नु न, यसो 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 पहिलो कुरा सुन्नुहोस्। स्वदेशमा विदेशमा जहाँ पनि अप्ठ्यारो यदि दोषी रहेछ भने पर्नुपर्छ, पर्नुपर्छ के पर्नुपर्छ नि, दोषी रहेछ। निर्दोष रहेछ भने संसारमा पर्नु हुँदैन, किनभने नियतिले कोही नेपाल जन्मियो होला, कोही इन्डिया जन्मियो होला, कोही अमेरिका जन्मियो होला, संसारका मान्छे पनि उस्तै उस्तै न हुन्। संसारको कानुन पनि के हो भने अपराध गर्नेलाई दण्डित गर्ने नै छ अनि अपराध नगर्नेलाई उन्मुक्ति दिने नै छ। त्यसो भएकाले अहिले चाहिँ विदेशमा अप्ठ्यारो र सप्ठ्यारो भन्दा पनि प्रक्रिया पुरा गरेर होइन,
होइन, यहाँ त कुमार राणालाई पक्राउ गरेको घटना छ नि त, त्यस कारणले मैले जोडेको।
सुन्नुहोस्, त्यो मानवाधिकार जोडिनै पर्दैन।
यदि हाम्रा सांसदहरू
यदि कुनै विषयमा क्रिमिनलाइज गरिएको व्यक्ति रहेछ भने संसारमा मानवाधिकार नजोडिए पनि तपाईँको कारवाही हुन्छ। जस्तो तपाईँलाई म सम्झाउँछु नि, द्वन्द्वकाल पछाडि एकजना चाहिँ आर्मीको चाहिँ चिफ त होइन, कर्णेल बेलायत या अमेरिका जाँदा उहाँलाई पक्राउ गरियो नि, त्यतिखेर मानवाधिकार आयोगले त सिफारिस गरेका थिएन नि। त्यसो भएका के हुन्छ भने संसारले हरेक चिजलाई हेर्छ। अर्को कुरा पनि म तपाईँहरूलाई स्मरण गराउँछु है साथी हो, किनभने यो कुरो सत्य कुरा स्मरण गराउँ, डुएल किसिमको हुँदैन। उहाँले राम्रो प्रश्न सोध्नुभयो नि, किनभने प्रश्नलाई पनि कहिले कहिले हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस् है, व्यक्ति तपाईँहरू चिन्नु होला है, केही व्यक्तिका लागि नेपालले रेड कर्नर नोटिस जारी गर्यो। के भन्थ्यो चाहिँ रेड कर्नर नोटिस जारी गर्ने निकायले? पोलिटिकल म्याटर भन्थ्यो नि। त्यो हाम्रो मानवाधिकार आयोगको कुराले र त्यसमा कता कता बाज्यो होइन र, रिभ्यू चाहिने रहेछ नि भन्थ्यो त। सरकारले दुई दुईचोटि भनेको थियो नि फलाना ल्याऊ भनेर। त्यसो भएकाले यो भित्र हेर्नुहोस्, राजनीतिक प्रतिशोध राख्नु हुँदैन, राजनीतिक गन्ध राख्नु हुँदैन। हिजोका शासकलाई पनि हामीले सम्मान गरेर राख्नुपर्छ। फेरि हाम्रो देश कस्तो हो थाहा छ? राजा फ्याँक्यौँ, सम्मान गरेरै राखेको देश, राणा फ्याँक्यौँ, सम्मान गरेर देशमा राखेको देश। त्यसो भएकाले व्यवस्था परिवर्तन हुँदा हिजोका शासकहरूको यो देशमा बस्ने अवस्थिति परिवर्तन हुनु हुँदैन। कानुन बमोजिम गरेका काममा उन्मुक्ति पाउनुपर्छ, गैर कानुनी काम गरेका रहेछन् भने दण्डित हुनुपर्छ। तर दुई तिहाईको नजिकको सरकार कसैका लागि भय छैन, कसैका लागि त्रास हुँदैन, कसैका लागि व्यभिचारी हुँदैन। यो कुराको सन्देश पनि हामीले दिनुपर्छ र नागरिक स्तरमा तपाईँहरू जस्तो पत्रकारले पनि बुझाउनु हुन्छ भन्ने मलाई विश्वास लाग्छ। यति भन्दै म बिदा हुन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्कार।
यो दुःखद छ, यसप्रति म दुःख व्यक्त गर्छु। साह्रै म चिन्तित भएँ, यसबाट गम्भीर पनि भनौँ। संसद यस्तो हुनु हुँदैन थियो। हामीले सोचेको, हामीले चाहेको संसद यस्तो थिएन। रचनात्मक ढङ्गले जनताका समस्या समाधान गर्ने गरिकन संसदीय प्रक्रिया, संसदीय काम कारबाही अगाडि बढ्छन् होला। सत्तापक्षले विपक्षीका कुरा पनि सुन्छन् होला, होइन? हिजो विपक्षी भएर आएकाले पक्कै पनि विपक्षीका मर्महरू, भावनाहरू बुझ्छन् होला, जनताका मर्म भावनाहरू बुझ्छन् होला। संसदलाई एउटा रचनात्मक चाहिँ बहसको थलो बनाउनुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। उहाँहरू पुरै दुई तिहाईको दम्भ र अहङ्कारका आधारमा पेलेर जाने, विपक्षीका कुनै भावनाहरू नसोध्ने, त्यो ढङ्गले अगाडि बढ्न खोज्नुभयो, त्यसको प्रतिवाद भयो।
तपाईँ गणेश पराजुलीलाई किन कुट्न जान लाग्नु भएको हो?
कुट्न गएको
तपाईँ त रोस्टममै जानुभयो नि त, हाम फाल्नुभयो।
होइन, तपाईँहरूले देखिरहनु भयो लामो समयदेखि जबरजस्ती संसदीय प्रक्रियालाई अगाडि बढाउने काम भइरहेको थियो। सभामुखज्यूले हामी रोक्न आह्वान गरिरहेको थियौँ, झन्डै 1-1.5 घन्टा भइसकेको थियो। यसरी जबरजस्ती गरिसकेपछि यो रोकिनुपर्छ भनेर त्यो प्रक्रियालाई अवरोध गर्ने मात्रै कोसिस गरेर कसैलाई कुट्न त्यो जस्तो मुक्कामुक्की गर्ने त्यो होइन, त्यो हुँदै होइन।
अन्त हामै फाल्नु भएको थियो माथि मर्यादा पालकहरूले हम्मे हम्मे तरिकाले बचाउनु भयो नि,
होइन, हामीले त्यो माइक चाहिँ रोक्न खोज्या हो, माइक बन्द गर्न खोज्या हो, माइक बन्द गर्न खोज्या हो, बोल्नु हुँदैन भन्ने थियो।
तर मुखमै हान्न लागे जस्तो देखिएको थियो।
छैन, त्यस्तो छैन। तपाईँहरूले त्यो के कसरी देख्नुभयो राम्रोसँग हेर्नुहोस् ध्यानपूर्वक। हामी त्यस्तो गर्दैनौँ।
तर यहाँ सुन्नुहोस् न,
कुर्चीहरू उठाउनु भयो तपाईँहरूले, माइकहरू पनि भुइँमा फाल्नुभयो।
हामीले तपाईँहरूले फेरि पनि देख्नुभयो त्यहाँ लडेका कुर्सीहरूलाई उठाउने पनि हामीले नै गरे हो। हामी त्यस्तो थिएन,
ए आफै फाल्ने आफै उठाउने
आफै लडाउनु भयो, आफै
होइन।
पनि
उठाउनु भयो।
त्यो त अब त्यहाँ यताउति धक्कल धाक्कल हुँदाखेरि जुन खालको असहज परिस्थिति भयो त्यसबाट अलिकति कुर्सीहरू यताउता पऱ्यो होला, त्यसलाई हामीले उठाएर हामीले नै सहमति बनाएको।
यो बाँच्नै खोज्नु भयो उठाएर।
यो परिस्थिति सबै सरकारका कारणले। आज प्रधानमन्त्रीले सदनमा आउनुभयो, हामीले त्यसका बारेमा दिउँसै भनिसक्यौँ। उहाँ एकदम सदनलाई अन्डरएस्टिमेट गर्ने र सदनलाई एउटा अन्डरएस्टिमेट गर्ने, एउटा ओभर कन्फिडेन्स देखाउने र एक खालको एटिट्युड देखाउन आउनुभएको थियो। प्रधानमन्त्री कुनै राजनीतिक उद्देश्यका साथ साँच्चीकै यो सदनलाई चाहिँ रेस्पोन्स गर्न आइरहनु भएको थियो। उहाँ चाहिँ जुन जसरी आउनु भएको थियो, जसरी प्रतिनिधि सभा नियमावलीमा एउटा व्यवस्था गरेको छ नि त 3 दिन अगाडि प्रश्न लिने भन्ने, त्यसै गरेको थिएन। तयारी गर्नुपर्छ यसका लागि। उहाँ आउनुभयो र आज जसरी चाहिँ नेपालले पनि अरूको भूमि मिच्या छ, भारतको भूमि मिच्या छ भनेर भन्नुभयो, त्यो गम्भीर कुरा थियो। हामीले त्यसको जवाब मागिरहेको थियौँ एउटा। अर्को कुरा प्रतिनिधि सभा नियमावली आज पारित गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसको नियम 140 को खण्ड के अरे उपनियम 11 मा गम्भीर कुरा छ। संविधानभन्दा माथि संविधानसँग बाजिने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको जम्मा दुई तिहाई, टोटल दुई तिहाई, एउटा संयुक्त सदनको टोटल दुई तिहाईले पनि पारित गर्न सक्ने भन्ने खालको चाहिँ संविधानसँग बाजिएको चाहिँ त्यहाँ व्यवस्था छ। त्यो कुराका बारेमा हामीले सोच्नुपर्छ भनेको छौँ। होइन, प्रतिनिधि सभा नियमावली चाहिँ कानुनभन्दा पनि माथि राख्ने, प्रतिनिधि सभा सदस्यहरूसँग विशेष अधिकार हुने, कुनै पनि प्रचलित कानुनले नछुने प्रतिनिधि सभा सदस्यलाई त्यस्तो खालको धारा नियम 259 व्यवस्था गरिएको छ। त्यो विषयका बारेमा सोच्नुपर्छ भनेको थियो। 35-35 जना मान्य सांसदहरूले चाहिँ संशोधन राख्नु भएको थियो त्यो प्रतिनिधि सभा नियमावली। सबै विपक्षीका मान्य सांसदहरूको चाहिँ नियम के अरे संशोधनलाई उहाँहरूले खारेज गर्नुभयो र अगाडि बढ्न खोज्नुभयो जबरजस्ती। हामीले यसमा के भन्यो भने समितिमा लैजाउँ, छलफल गरौँ, यो त 5 वर्षमा चल्ने चाहिँ प्रतिनिधि सभा हो, त्यसमा त्यसलाई चाहिँ रुल गर्ने नियमावली भएको हुनाले हामी सबैको यसमा दायित्व, सबैको चाहिँ यसमा अनरसिप, सबैको यसमा चाहिँ एक खालको चाहिँ त्यो अनरसिप फिलिङ हुने गरिकन हामी गरौँ भन्दा उहाँले त्यो मान्नु भएन र त्यसपछि एउटा असहज परिस्थिति सिर्जना भयो, उहाँले जबरजस्ती जानुभयो, त्यस कारण असहज परिस्थिति सिर्जना भयो।
माननीयज्यू, सङ्ख्याका आधारमा बल मिच्याङ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पऱ्यो भन्ने कुरा हो, होइन, प्रक्रिया डेमोक्रेटिक हुनु पऱ्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो।
पूर्ण अलि गडबड भयो होइन, त्यही हो, केही त्यस्तो गडबड सामान्य कुरा हो, ठुलो कुरा होइन।
विद्यार्थीहरू झगडा भयो, कुर्सी हानाहान,
विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै, जहाँ पनि, चाहे स्कुलको होस् चाहे कलेजको होस् चाहे संसदको विद्यार्थीहरू हुन्, जहाँ पनि हुने भनेको चाहिँ त्यही हो। अलिअलि गडबड हुन्छ।
सबैभन्दा बढी अनुशासित विद्यार्थी आज,
सबैभन्दा म
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
तपाईँ कुन पक्षको? तपाईँ
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या मैले, मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन, मोबाइलमा खुब पढ्छु।
स्कुलमा आएपछि पढ्न मन लाग्छ
होमवर्क पनि गर्नु पर्यो होइन, होमवर्क गर्ने
मान्यज्यू। अनि देशको भाँचा भाँच भयो, माइक फालाफाल भयो, किन यस्तो भयो?
मान्यज्यू त उडेर जानुभयो एकजना।
ल ल, केही छैन, केही छैन, ल है, मेरो गाडी आएछ कि कता?
के गरे?
सीमाबारे बोलेको प्रधानमन्त्रीले अलिक विवादित।
अब त्यो कुरा थाहा नभएको कुरा के हो कसो हो?
भारतले पनि नेपालको जमिन मिचेको
नेपालले भारतको जमिन मिचेको छ भन्ने
थाहा छैन कि मलाई, थाहा नभएको कुरा कसरी बोल्नु हो?
अब प्रधानमन्त्रीज्यूले यहाँको नवपरिवर्तनका लागि आवाज उठाउनु भएको थियो, बजेट टन्न हालिदिनु भएको छ भन्ने छ, के छ मान्यज्यू?
त्यसलाई टन्न भन्दैन, 4 अरब भनेको, 4 अरब रुपियाँ भनेको टिको लाउने बजेट हो, त्यो एक वर्षमा हुने होइन, बिस्तारै थप्दै जाने हो।
कुल बजेटको 1%
4 अरब भनेको त्यसले चाहिँ केही पनि अनुसन्धान भन्ने त्यो चाहिँ हुँदैन, एउटा सुरुवात चाहिँ हुन्छ।
तर पहिला माग फेरि यही गर्नुभएको थियो नि त, माग पनि 1% चाहिँ छुट्याइदियोस् है भनेको थियो नि त।
मैले माग गरेको त के अरे जिडिपीको 1% भनेको हो, पुँजीगत खर्चको 1% भनेको होइन। तर जिडिपीको 1% दिने सरकारको कुनै पनि क्षमता नभएको हुनाले मैले पुँजीगत खर्चको लौ पनि भनेर यसो के अरे भनेको कुरा मात्रै हो। त्यो 4 अरब भनेको किनभने अरबौँ अरब रुपियाँ चाहिँ खर्च गर्नुपर्छ अनुसन्धानमा चाहिँ गरेर अब विश्व बजारमा कम्पिटिसनको लागि त्यो थोरै थोरै पुँजीले पुग्ने कुरा होइन।
अनि बालेनजीसँग खुसी हुँदै हिजो हात मिलाइरहनु भएको थियो मान्यज्यू।
खुसी हुँदै होइन कि प्रधानमन्त्रीसँग हात मिलाउनु त के हो र?
धन्यवाद पनि दिनुभएको थियो त हजुरले।
अनि।